भिडियोहरू रिभाइज पनि गर्नुभयो होला, राम्रै हुन्छ। ओके, अब real depth and apparent depth, यो दुईवटा कुराहरू चाहिँ तपाईँहरूको छ। रियल र एपारेन्ट डेप्थ भन्ने कुरा यहाँनिर आइरहेको छ। अब जेनेरली यहाँनिर कस्तो हुन्छ भन्दाखेरि यसको नेपालीमा चाहिँ मलाई ठ्याक्कै ऊ थाहा भएन होइन, नेपालीमा कन्भर्जन चाहिँ मलाई थाहा भएन, नेपाली बुकमा पनि मैले देखिनँ है त। अब जेनरली यसलाई फिगरेटिभ वेमा बुझ्यो भने सायद तपाईँहरूले त कन्सेप्ट बुझ्नुभयो भने यतापट्टि काम पनि भइहाल्छ। ओके, यहाँनिर मैले एउटा फिगर, हजुर।
एपारेन्ट डेप्थको यस्तो होला सर, वास्तविक गहिराई र भ्रमात्मक गहिराई होला।
ल ठिक छ, कान्छोले काम भइहाल्यो त, मैले यहाँ किताबमा देखिनँ कि त्यही भएर। ल के अरे, वास्तविक र भ्रमात्मक होइन त?
हजुर, मलाई त्यस्तै लाग्यो है।
होइन ठिक छ, तिम्रो एकदम कन्भर्जन टु the point छ। वास्तविक र भ्रमात्मक, कति राम्रो नाम यार, वास्तविक र भ्रमात्मक गहिराई भनेर हुन्छ। ओके, अब यसमा के हुन्छ त खासमा भन्दाखेरि, जस्तै मानव यहाँनिर तिमीहरूले एउटा सिक्का देखिरहेको छ तलपट्टि है, तलतिर एउटा सिक्का यहाँ तिमीहरूले देख्न सक्छौ। अब यो सिक्का यहाँनिर खासमा यहाँनिर छ है, यो सिक्का खासमा यहाँनिर छ, तर तिमीहरूले हेर्दाखेरि कहाँनिर देख्छौ? यो ठाउँमा देख्न जान्छौ। हाम्रो सिक्का चाहिँ यो सीमा छ, तर देखिन्छ कहाँ? डीमा है। र यसको कन्सेप्ट भनेको हाम्रो जुन पेन्सिलको कन्सेप्ट थियो, पेन्सिल भाँगिने कन्सेप्ट हो, त्यही कन्सेप्ट अनुसार र हेर्दाखेरि हामी के गर्छौँ, बाहिरबाट हेरिरहेको हुन्छौँ। कुरा त्यही नै हो है, बाहिरबाट हेरिरहेको हुन्छौँ, जेनरली भित्रबाट हेरिरहेको हुँदैन यो सिक्कालाई, बाहिरबाट अर्को माध्यममा, अर्को मिडियमबाट यसलाई हामी के गरिरहन्छौँ, अब्जर्भेसन, अवलोकन गरिरहेको हुन्छौँ है त। र यसमा पनि के कुरा आउँछ त भन्दा रिफ्र्याक्सन अफ लाइट, प्रकाशको आवर्तनले नै के गर्छ त यसलाई चाहिँ गरेको हुन्छ। यसको यो कारणले चाहिँ हो। मानौ हेरियो भने हामीले के देखिन्छ त, यहाँ अब्जेक्ट, यो ओ भनेको अब्जेक्ट है, यो ओ भनेको के छ, अब्जेक्ट, एउटा वस्तु छ र यसको यहाँनिर यसको इमेज प्रतिबिम्ब यहाँ माथि देखिरहेको छ। अब यस्तो कसरी हुन्छ त, एकचोटि विचार गरौँ है त, थोरै यसलाई विचार गरौँ। मानौ एउटा प्रकाश, एउटा लाइटको रे है, एउटा लाइटको रे, कुनले देखाउँ र रेडले देखाउँ है त, यहाँबाट यसरी गयो, यहाँ दुईवटा मिडियम छ, यसलाई यो म्यु वान भनेर मानौँ, यो म्यु टू, यसको रिफ्र्याक्टिभ इन्डेक्स दिएको है, रिफ्र्याक्टिभ इन्डेक्स दिइरहेको छ। यो भनेको तिमीहरूको एयर भयो, यो तिमीहरूको वाटर भयो। अब मानौ यो पोइन्टदेखि, यो सी पोइन्टदेखि यो बी पोइन्टमा पुग्न गयो, सी पोइन्टदेखि बी पोइन्टमा पुग्न गयो। अब यहाँ एउटा नर्मल ड्र गरेको छ, हो, नर्मल बनाएको छ, यो नर्मलभन्दा अवेतिर बेन्ड हुन जान्छ हो, नर्मलभन्दा अवेतिर बेन्ड हुन्छ। अब एउटा लाइट चाहिँ के गरौँ हामीले, सिधा यसरी माथि नै फ्याँक्यौँ भने हामीलाई के थाहा छ, जब नर्मलबाटै जान्छ, नर्मलबाट जाँदाखेरि लाइटलाई चाहिँ बेन्ड भएको देखिँदैन हो, नर्मलबाट जाँदाखेरि चाहिँ लाइट बेन्ड भएको देखिँदैन। अब यो जुन दुईटा लाइट रे आइरहेको छ, यो इन्टरसेक्ट भएर हाम्रो आँखामा पुग्यो। हामीले के देख्छौँ भन्दाखेरि यो दुईटा लाइट रेहरू कुन पोइन्टबाट इन्टरसेक्ट भयो जस्तो देखिन्छ भन्दा यो डी भन्ने पोइन्ट जुन छ, यो डी भन्ने पोइन्टमा इन्टरसेक्ट भयो जस्तो देखिन्छ हो, भनेपछि माथि आएर इन्टरसेक्ट भयो जस्तो देखियो। अब यहाँनिर हामीले दुईटा लाइट रे मात्रै लियौँ, हामीले अब अरू पोइन्टहरूको लागि अरू अरू लाइट रेहरू निकाल्दै निकाल्दै हेर्दै जाँदै गर्नुपर्ने हुन्थ्यो, तर यहाँनिर अब एउटा पोइन्ट थाहा पाइयो भन्दा अरू पनि त्यही लेभलमै हुन्छ भनेर हामीले त्यति मात्रै गरेको हो। भनेपछि हाम्रो वास्तविक गहिराई भनेको यु हो है, अथवा रियल डेप्थ भनेको यु हो, तर हाम्रो एपारेन्ट डेप्थ भनेको यो भी हुन गयो। यो भी हाम्रो के भयो, एपारेन्ट डेप्थ हुने भयो। ओके, जहाँनिर हेर्दाखेरि चाहिँ अब्जर्भरले हेर्दाखेरि देखिने भनेको एपारेन्ट डेप्थ भयो। अब रिफ्र्याक्टिभ इन्डेक्स र यसको पनि एउटा फर्मुला छ, के हुन जान्छ त, रिफ्र्याक्टिभ इन्डेक्स भनेको रियल डेप्थ, वास्तविक गहिराईलाई केले भाग गर्नु पर्यो त, एपारेन्ट डेप्थ है। कहिलेकाहीँ सोधो भने सोधिहाल्यो, सोधेन भने पनि लेखिराख्ने है। वास्तविक गहिराईलाई चाहिँ भ्रमात्मक गहिराईले के गर्नु पर्यो त, भाग गर्नु पर्यो, यो कुरा हुन आउँछ। ओके, यो चाहिँ रियल डेप्थ र एपारेन्ट डेप्थ हुन गयो, ठिक छ। दुईटा लाइट रेहरू आयो, एउटा सी पोइन्टबाट उता गयो, बी पोइन्टमा ठोकियो, अवे फ्रम the normal गयो। र अर्को ओबाट डी हुँदै ए हुँदै हामीले लाइट फ्याँक्यौँ, कुनै पनि लाइट रे नर्मलबाट जाँदाखेरि बेन्ड हुँदैन भन्ने हामीलाई थाहा छ। अब हामीले यो पोइन्ट के गर्यौँ त, यो लाइटले यसरी रिट्रेस गर्दाखेरि के हुन आयो त, यो पोइन्टमा ठोकिन आयो। सरी, कसले देखाउँदा यसले देखिन्छ होला, यो पोइन्टमा ठोकिन आयो क्या, डी भन्ने पोइन्टमा ठोकिन आयो होइन। यो लाइट रेलाई यसरी फेरि रिट्रेस गर्दाखेरि र यो पोइन्ट त यहीँनिर ठोकिरहेको छ, यो माथि गएको लाइट जुन छ यही पोइन्टमा ठोकिरहेको छ। हो, त्यो कारणले चाहिँ के भयो त, एपारेन्ट डेप्थ यहाँनिर आउन गयो। यो एक तरिकाले एउटा सानो जियोमेट्रीको खेल जस्तो पनि हो होइन, सानो एउटा जियोमेट्रीको खेल जस्तो मात्रै पनि हो, तर यसले हाम्रो कन्सेप्टलाई वेल गुड वेमा बुझाउँछ पनि होइन त। आयुष भाइको केही क्वेसन हो?
सर you जस्तो छ नि त्यो चाहिँ रिफ्लेक्टिभ इन्डेक्स होइन र?
कुन यो वाला यु?
यो real depth upon apparent depth.
यो ए फर्मुला, त्यो रिफ्र्याक्टिभ इन्डेक्स हो, यो रिफ्र्याक्टिभ इन्डेक्स हो हजुर है त। यो चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स हुने भयो। ओके, अब हामी अर्को कुरा यहाँनिर हेर्न गइरहेका छौँ र सायद यो कुरा अत्यन्तै इम्पोर्टेन्ट पनि छ, जसलाई हामी के भन्छौँ, टोटल इन्टर्नल रिफ्लेक्सन भनेर भन्छौँ। टोटल इन्टर्नल रिफ्लेक्सन भनेर भनिन्छ, पूर्ण आन्तरिक परावर्तन भनेर भन्छौँ है त्यसलाई हामीले, प्रकाशको पूर्ण आन्तरिक परावर्तन, total internal reflection of light. अब यसको कन्सेप्ट एकदमै सिम्पल छ, एउटा सिम्पल कन्सेप्टले सिम्पल वेमा हामीले यो कुरालाई अन्डरस्ट्यान्ड गर्न सकिन्छ, त्यस्तो खासै डिफिकल्ट पनि हुँदैन। जस्तै टोटल इन्टर्नल रिफ्लेक्सनको लागि हामीले केही कुराहरूलाई चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ। ओके, केही कुरालाई हामीले अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ। टोटल इन्टर्नल रिफ्लेक्सनको लागि जहिले पनि सघन माध्यमबाट विरल माध्यममा अथवा जहिले पनि केमा जानु पर्यो त, डेन्सरदेखि रेयरर मिडियममा हाम्रो लाइट जानुपर्छ। अब किन भन्ने कुरा एकैछिनमा देखिन्छ। डेन्सरदेखि रेयर, सघनदेखि विरल माध्यममा चाहिँ के गर्नुपर्ने हुन्छ त, यो ट्राभल गर्नुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ। ओके, यति गयो भने त जेनरली हाम्रो केसेसहरू यहाँनिर भइहाल्छ। यो हुनु पर्यो पहिलो कुरा। अब यसलाई बुझ्दै जाउँ के कसरी काम हुन्छ भन्ने कुरा। मानौ यो पहिलो रे अफ लाइट, यसलाई मैले पहिलो भने, यसलाई मैले दोस्रो भने, यसलाई मैले तेस्रो भने र यतापट्टिको यो चौथो हुने भयो। फर्स्टवालामा हेरौँ, यो सिधै नर्मलबाट जाँदा के हुन्छ, कुनै पनि बेन्ड नभइकन नबाङ्गिकन यो लाइट जस्ताको तस्तै गयो होइन, यो फर्स्ट रेमा। सेकेन्ड रेमा यसले सम एङ्गल बनायो, यहाँनिर theta one angle of incidence यसले बनायो र हामीलाई के थाहा छ भने नर्मलभन्दा अवेमा बेन्ड हुन्छ होइन, यो लाइट नर्मलभन्दा अवेमा बेन्ड भयो। अब मानौ मैले जति जति यसरी एङ्गल बढाउँदै जान्छु, यो यसरी नर्मलभन्दा अवेमा बेन्ड हुँदै जान्छ, हो कि होइन? मैले जति जति बढाउँदै जान्छु, मानौ यहाँ यसरी हेरौँ, मानौ यहाँ यसरी आयो, यहाँ यसरी आयो है। अब मैले यसलाई हल्का यता बढाएँ भने यो पनि यता बढ्न जान्छ, मैले हल्का यसलाई बढाएँ भने यो पनि यता तलतिर बढ्न जान्छ, हो यसरी यता हुन जान्छ। भनेपछि मैले यता बढाएँ भने यो झन् झन् यता आउँछ। अब एउटा यस्तो पोइन्ट आइदिन्छ, के भइदिन्छ त, यो लाइट रे चाहिँ ठ्याक्र्याक्कै यो ग्लास जुन छ अथवा जुनै पनि मिडियम होस्, डेन्सर मिडियमको ठ्याक्र्याक्कै योसँग हेर्दाखेरि 90 डिग्री बनाउँछ नर्मलसँग है त। यसरी जान्छ कि ठ्याक्कै त्यो च्वास्स छोरा जान्छ क्या, अथवा त्यो माथिको सर्फेसमा ठ्याक्र्याक्कै छोरा जान्छ। त्यति बेला के हुन्छ त, नर्मलसँग 90 डिग्री बनाउँछ हो। त्यति बेला जुन तपाईँहरूको एङ्गल अफ इन्सिडेन्स हुन्छ, जुन तपाईँहरूको एङ्गल अफ इन्सिडेन्स छ, त्यसलाई के भनिन्छ यो बेलामा, क्रिटिकल एङ्गल भनेर भनिन्छ। यही कुरा चाहिँ हाम्रो के हो त, यसलाई हामी के भन्छौँ, क्रिटिकल एङ्गल अथवा चरम कोण भनेर भन्छौँ है त। क्रिटिकल एङ्गल अथवा चरम कोण भनेर भन्छौँ। यस्तो एङ्गल अफ इन्सिडेन्स है त, यस्तो एङ्गल अफ इन्सिडेन्स जसमा चाहिँ के हुन्छ त, एङ्गल अफ रिफ्र्याक्सन के हुन जान्छ, 90 डिग्री हुन जान्छ। नर्मलसँग यसले के गर्छ, 90 डिग्री बनाउन जान्छ। अथवा हाम्रो यस्तो आपतित कोण, यस्तो आपतित कोण जसले चाहिँ के गर्छ त, यस्तो आपतित कोण जसलाई चाहिँ हामीले अब त्यहाँनिर लाइट ठोक्यो, अब त्यसले चाहिँ यस्तो खालको तपाईँहरूको आवर्तित कोण बनाउँछ जसले नर्मलसँग चाहिँ 90 डिग्री बनाउँछ। भन्नु नै के हो त, क्रिटिकल एङ्गल हो। अब जब यो क्रिटिकल एङ्गल भन्दा अलिकति ठुलो एङ्गल हामी लिन्छौँ, क्रिटिकल एङ्गल भन्दा अलिकति ठुलो एङ्गल लिन्छौँ, त्यो लाइट अब के हुन्छ त, भित्र त्यही सर्फेसतिरै के हुन जान्छ, बेन्ड हुन जान्छ। ठिक छ, त्यही सर्फेसतिर के हुन जान्छ, फेरि पनि बेन्ड हुन जान्छ। र यसले जुन आवर्तन परावर्तनको नियम छ, परावर्तनको नियमलाई के गर्छ, मान्छ। भनेको यो एङ्गल र यो एङ्गल, यो कोणहरू एकअर्कासँग इक्वल हुन्छ, एङ्गलहरू एकअर्कासँग इक्वल हुन्छ हो। भनेपछि हाम्रो जुन चरम कोण छ त्यो चरम कोणभन्दा अथवा क्रिटिकल एङ्गलभन्दा अलिकति पनि एङ्गल बढायो, एङ्गल अफ इन्सिडेन्स बढायो भने हाम्रो जुन रिफ्र्याक्टेड हुने रे छ, आवर्तित हुने कोण छ, यो चाहिँ के हुन्छ, त्यही मिडियममै फेरि फर्किन्छ, त्यही माध्यममै फेरि फर्किन्छ। र यसलाई नै हामी के भन्छौँ, टोटल इन्टरनल रिफ्लेक्सन भनेर भनिन्छ। ठिक छ, हो।
सर, यो रिफ्लेक्ट भएर यता तल भित्रै छिर्यो नि होइन?
हो, त्यही भएर टोटल इन्टरनल रिफ्लेक्सन भयो।
फेरि त्यो ठोकिएर फेरि माथि जान्न?
जाँदैन।
जाँदैन।
अब यहाँ ठोकिएर चाहिँ फेरि माथि जान सक्ने सम्भावना हुन्छ। फेरि अब यहाँनिर नर्मल बनाएर यसले कति एङ्गल बनाएको छ त्यही अनुसार थाहा हुन्छ है,
सर.
त्यसमा डिपेन्ड गर्छ। अब यहाँ ठोकिएर यसले कति कोण बनाउँछ त्यो नर्मलसँग। यस, भन भन, के चाहिँ?
Sir, what the relation between reflective index and total internal reflection?
What? त्यसमा हामी आउँदैछौँ बाबु, त्यसमा हामी
Sir, total इन्टरनलको relation के छ सर दुवैमा?
मैले बुझेँ, तर हामी त्यसमा आइपुगेको छैन, म आउँदैछु पख न। ओके, अब यहाँनिर यो क्रिटिकल एङ्गलको कुरा भयो। एउटा कुरा यहाँनिर हामीले थाहा पाउनु पर्यो, क्रिटिकल एङ्गल हो, क्रिटिकल एङ्गल थाहा पाउनु पर्यो। अर्को टोटल इन्टरनल रिफ्लेक्सनको कुरा यहाँनिर थाहा पाउनु पर्यो। जस्तै अब टोटल इन्टरनल रिफ्लेक्सन कहाँनिर देखिन्छ त भन्दा एउटा तिमीहरूले यो मिराजको केसमा देखाएको छौ होला। अब जसले समुद्र किनारमा देखेको छ भने त्यो बेग्लै कुरा हो यहाँनिर है। एउटा हुन्छ यो मिराज, यो के को इक्जाम्पल भयो, मिराजको इक्जाम्पल भयो। मिराजको बेलामा के हुन जान्छ भने यहाँ सर्फेसमा वार्म एयर हुन्छ, तातो हावा हुन्छ, अलिकति माथि कोल्ड एयर हुन जान्छ हो। यो बेलामा के भयो त भन्दा यो बेलामा के हुन जान्छ, यो माथि तपाईँहरूको डेन्सर मिडियम भयो, यो तल तपाईँहरूको रेयरर मिडियम हुने भयो हो। डेन्सर मिडियम र रेयरर मिडियम यहाँनिर आउने भयो। अब कसैले मलाई एक्सप्लेन गर्न सक्छ यहाँनिर टोटल इन्टरनल रिफ्लेक्सन कसरी देखिन्छ होला यो मिराजमा? टोटल इन्टरनल रिफ्लेक्सन कसरी देखिन्छ होला?
Sir, cool air denser हुनको कारणले के हुन्छ, लाइट डेन्सरबाट रेयरमा जान्छ।
हजुर हजुर भन्नुहोस्।
अनि त्यसको कारणले सर हाम्रो माथिको फिगर तल हेरिन्छ सर।
माथिको फिगर तल हेरिन्छ। ओके, अरू कसैले?
सर, एकचोटि फेरि भनिदिनु न, स्वर अड्केर आयो।
मिराज किन देखिन्छ? मिराज किन देखिन्छ? एनिवान? तपाईँहरूले पढ्नु भयो होला।
पानीमा।
मिराज कहाँ देखिन्छ बाबु? यहाँ फिगर देखाएको छु म।
पानीमा।
डेजर्टहरूमा देखिँदैन मिराज?
सर, याद गराएको छैन।
याद गराएको छैन? ओके, यसो बुझ्ने प्रयास गरौँ है त। अब हुन त यो कन्सेप्टलाई एउटा प्रेजेन्टेसनको रूपमा दिँदा अझै राम्रो हुन्थ्यो, होइन? ओके, अस्तिको पालि गर्न नपाएको प्रेजेन्टेसन भनेको भोलि के बार? मङ्गलबार हो, भोलि पनि साइन्सै हो नि त। ओके, अब एउटा म जेनरल कन्सेप्ट दिन्छु, तर तपाईँहरूले एउटा पिपिटी बनाएर बुझाउनु भयो भने साथीहरूलाई पनि सजिलो हुन्छ। जेनरली कस्तो हुन्छ भने मिराज भनेको चाहिँ एउटा अप्टिकल इलुजन जस्तो, खासमा यो एक्ज्याक्ट कुरा भन्दा पनि के हो त, एउटा अप्टिकल इलुजन जस्तो मात्रै हो है। के हुन्छ त भन्दाखेरि यसले चाहिँ के फिल दिन्छ, तपाईँहरूले एकदम गर्मी ठाउँमा बस्नेले पनि देख्नु भएको छ होला कि रोडमा पानी पानी जस्तो देखिन्छ नि, तपाईँहरूले ख्याल गर्नु भएको छ कहिले? अलिकति टाढा तपाईँले हेर्नुभयो भने रोडमा हिँडिराख्नु भएको छ त, ब्ल्याक टप रोड, कालो पत्रे सडकमा हिँड्दाखेरि जेनरली के देख्नुहुन्छ त, त्यो रोड चाहिँ के हुन्छ, रोडमा पानी भयो जस्तो देखिन्छ, ख्याल गर्नुभयो होला हो। एकदम लामो रोडहरूमा चाहिँ त्यहाँ तपाईँले यसो अगाडि अलिकति अगाडि हेर्दाखेरि के देख्नुहुन्छ, अरे यहाँ त पानी जस्तो देखिन्छ भन्ने कुरा। यही कुरा तपाईँहरूले डेजर्टमा पनि देख्नुहुन्छ। डेजर्टमा पनि अलिकति टाढा हेर, अरे यहाँ त पानी जस्तो देखिन्छ भन्ने कुराहरू तपाईँहरूले फिल गर्नुभयो होला। र जेनरली मिराज भनेको चाहिँ एकदमै घाम लागेको अवस्थामा है, जाडोमा देखिँदैन मिराज, एकदमै घाम लागेको छ भने त्यति बेला मिराज देखिन्छ। जति बेला जुन तलको हावा हुन्छ त्यो तातो हुन्छ, ग्राउन्ड नजिकको हावा तातो हुन्छ, माथिको हावा चिसो हुन जान्छ। र यो चाहिँ के हो त, जुन वायुमण्डल एटमोस्फियरमा रिफ्र्याक्सनको जुन कुरा आउँछ हो त्यो कारणले भइरहेको हुन्छ है त। कस्तो हुन्छ भने तपाईँको लेयर अफ एटमोस्फियर बेग्ला बेग्लै पोइन्टमा बेग्ला बेग्लै भ्यालु हुन जान्छ। जस्तै यो लेयरमा, यो लेयरमा, यो लेयरहरूमा बेग्ला बेग्लै के हुन जान्छ त, वाटरको टेम्परेचर हुन्छ, जसको कारण ए सरी वाटर र एयरको टेम्परेचर हुन्छ, जसको कारण डेन्सिटी पनि बेग्ला बेग्लै हुन जान्छ। अभियसली अब डेन्सिटी बेग्ला बेग्लै भइसकेपछि रिफ्र्याक्टिभ इन्डेक्स बेग्ला बेग्लै हुने भइ नै हाल्यो हो। एयरको टेम्परेचर बेग्लै हुन्छ, टेम्परेचरले डेन्सिटीमा चेन्ज ल्याउँछ, डेन्सिटीमा चेन्ज ल्याएपछि रिफ्र्याक्टिभ इन्डेक्समा नि चेन्ज ल्याउँछ है। यो पहिलो कुरा। ओके, अब मिराज हुनको लागि मैले भनिहालेँ ग्राउन्ड चाहिँ तपाईँहरूको एकदमै हट हुनुपर्छ। अब ग्राउन्ड हट भइसकेपछि माथिको सराउन्डिङ एयर त अभियसली अलिकति कोल्ड नै हुने भयो, ठिक छ, अलिकति के हुन जान्छ त, कोल्ड नै हुन जान्छ। अब हेर्नुहोस् है त, मानौ तपाईँको जुन लाइट रेहरू छ, लाइट रेहरू एउटा सर्टेन पोइन्टबाट आएको भनेर मानौ है। अब मानौ तपाईँ यहाँनिर उभिराख्नु भएको छ, यहाँनिर तपाईँ उभिराख्नु भएको छ हो, यहाँ उभिराख्नु भएको छ, यहाँबाट लाइट रे आउनु पर्नेछ हो, यहाँबाट लाइट रे आउनु पर्नेछ। लाइट रे आउँदाखेरि यो विभिन्न पोइन्टमा बाङ्गिन जान्छ कि यसरी बाङ्गिँदै जान्छ। किन यस्तो हुन्छ? किनभने हरेक पोइन्टमा तपाईँहरूको लाइट चाहिँ के हुन जान्छ, बेन्ड हुन जान्छ। हरेक लेयरमा के हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट के देखिन्छ त, डेन्सिटी देखिन्छ, रिफ्र्याक्टिभ इन्डेक्स बेग्लै हुन्छ, यो यसरी बेन्ड हुँदै जान्छ। अब यहाँबाट पनि यसरी बेन्ड हुँदै जान्छ, यो पोइन्टमा बेन्ड हुँदै जान्छ। एउटै लेयर जस्तोमा हेर्न थालियो भने, एउटै लेयर जस्तोमा हेर्न थालियो भने बेन्डिङ कम हुन्छ त्यो ठाउँमा। तर अब लेयर एकदम भास्ट मात्रामा चेन्ज भइरहेछ नि, यत्रो धेरै बेन्डिङहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँको आँखाले हेर्छ यहाँनिर हो, अब तपाईँको आँखाले हेर्दाखेरि यहाँनिर तपाईँले देख्नुभयो, यहाँनिर तपाईँले देख्नुभयो। अब यो सबैले एउटै पोइन्टमा तपाईँहरूले चाहिँ मिलाउनु पर्यो, यो सबै पोइन्टमा तपाईँहरूले एउटै पोइन्टमा मिलाउनु पर्यो भने के हुन जान्छ त भन्दा यसो हेर्दाखेरि यो पोइन्ट चाहिँ यहाँबाट आए जस्तो पनि देखिन्छ कि, यो पोइन्टबाट तपाईँहरूको आए जस्तो पनि देखिन्छ, यो बेन्डिङहरूको कारण। यो जुन यत्रो यत्रो लामो लामो बेन्डिङ भइरहेको छ, यो बेन्डिङको कारण के हुन्छ त, यो त यहाँबाट पनि आए जस्तो देखिन्छ। तपाईँले ओरिजिनल पनि देख्नुहुन्छ, ओरिजिनल देख्दा देख्दै पनि यो एटमोस्फियरको यस्तो धेरै भ्यालुमा चेन्ज भएको कारण तपाईँले के देख्नुहुन्छ त, यहाँ तलबाट आए जस्तो पनि तपाईँले पर्सिभ गर्नुहुन्छ यसलाई कुनै कुनै रे अफ लाइटको कारण। त्यसैले तपाईँको मिराज चाहिँ कस्तो हुँदैन भन्दा चित्र जस्तो त फिगर अथवा त्यो अब्जेक्ट जस्तो राम्ररी देखिँदैन कि, अलिकति धमिलो धमिलो पानी जस्तो हुन जान्छ।
किनभने धेरै लाइट रेजहरू पनि त्यहाँनिर जोडिएको छैन। धेरै लाइट रेज नजोडिसकेपछि त्यो लेभलको फर्मेसन पनि देखिँदैन। र हल्का पानी जस्तो धिरमिर गर्नुको कारण के हो त भन्दाखेरि डिफ्रेन्ट लेयर अफ एयर्स छ। लेयर अफ एयर भएपछि तपाईँको लाइट चाहिँ कन्टिन्युसली चेन्ज भइरहेको हुन्छ डिरेक्सन। जसरी हामीले ट्विङ्कलिङ पढ्यौँ नि, स्टारहरू कसरी ट्विङ्कल गर्छ भन्ने कुरा हो, त्यही कन्सेप्टको आधारमा बुझ्दा हुन्छ। जसरी एयरबाट पास हुँदा धेरै चेन्ज हुन्छ, लेयरमा चेन्ज आउँदाखेरि धेरै जिगज्याग पोजिसनमा घुमे जस्तो देखिन्छ। हो, यसको केसमा पनि त्यही नै हो, धेरैवटा जिगज्याग पोजिसनमा, धेरैवटा जिगज्याग केसेसहरूमा घुमे जस्तो देखिरहेको हुन्छ है त। अब यसको चाहिँ मैले के गरेँ भने म यसको अब यहाँनिर अर्को लुमिङ भन्ने कन्सेप्ट छ, यो चाहिँ तपाईँहरूले समुद्रमा हेर्दाखेरि देखिने कन्सेप्ट हो। अब अस्तिको पालि एक दुईजनाले प्रेजेन्टेसन गर्न पाउनु भएको थिएन, जस्तै यो मिराजको कुरा म विनायक भाइलाई दिन्छु है। विनायक भाइले मिराजको कन्सेप्ट राम्रो प्रेजेन्टेसनमा बनाएर ल्याउने। अर्को लुमिङको कन्सेप्ट।
एक्लै सर?
हजुर?
एक्लै?
अँ, एक्लै। अनि शनिबार हो नि त, शनिबारसम्म त टाइम छँदैछ नि। अनि यो शिखर भाइले यो लुमिङको बारे बनाउँछ है त शिखर भाइ।
हजुर सर।
ल, यो दुईटा बनाउने। अनि शिखर भाइले चाहिँ अस्तिको प्रेजेन्टेसन पनि गर्ने, विनायक भाइले पनि अस्तिको प्रेजेन्टेसन गर्ने। शनिबार कुनै बेला एउटा टाइमिङ मिलाउँला है त। ल, यो दुईटा कुराहरू तपाईँहरूले प्रेजेन्टेसनमा बनाएर ल्याउने नोटहरू। यो चाहिँ एक्स्ट्रा किन भनेको भन्दाखेरि जस हेर्दाखेरि इन्ट्रेस्टिङ कुराहरू पनि छ र धेरै कुराहरू सिक्न पाइन्छ। हाम्रो एटमोस्फियरमा कति धेरै भेरिएसनहरू हुन्छ, जस्तै तपाईँहरूले हेर्नु पर्यो लेयर अफ एयरमा कति धेरै भेरिएसन्सहरू हुन सक्छ होइन, हो त्यो कुराहरू पनि तपाईँहरूले हेर्नु पर्यो। र अर्को कोही प्रेजेन्टेसन गर्न यहाँ तयार छ? कोही हुनुहुन्छ? एकजना अरू हुनुहुन्छ नि, यसो बोलाउँ त। एनिवान?
सर।
हजुर।
यो कहिलेसम्म हो? नत्र म भ्याउँदिनँ क्या, म एक सेकेन्ड पनि फुर्सद छैन। उता ट्युसन पनि पढ्छु, अर्को सरसँग कोचिङ पनि पढ्छु।
शनिबार हो बाबु, शनिबार, शनिबार हो।
सर, तर मेरो नेक्स्ट विकदेखि त्यो युनिट टेस्ट छ नि त।
ए?
Yes sir.
आधी घन्टामा सकिन्छ त होला त बाबु यो।
हुन्छ सर, I will try.
अँ, ट्राई हो, गुड हो। यस्तो चाहिँ भन्नु पर्यो है, सक्दिनँ चाहिँ भन्नु भएन नि मलाई। अर्को को छ? ल छिटो छिटो छिटो, नभए म एकजनालाई ह्यान्डपिक गरिहाल्छु यहाँ ड्याङ्ग। कोही छैन? अर्णव भाइ?
Yes sir.
सकिन्छ? भ्याइन्छ?
खै सर, एक्सिडेन्ट भएको थियो कि सर मेरो यहाँ धेरै बेर यस्तै यो स्क्रिनमा बस्नु नै अप्ठ्यारो हुन्छ क्या सर।
के भएको थियो अरे?
एक्सिडेन्ट परेको सर अस्ति, त्यही भएर।
ए ल, ठिकै छ, त्यसो भए तिमीलाई दिन। अङ्कित अधिकारी?
बट सर, त्यसको बारेमा बनाउने हो र सर? मिलेछ भने यसो ट्राई गर्छु।
तपाईँलाई रमाइलो छ। Sunrise is 2 minutes late हुन्छ होला होइन, 2 minutes fast and sunset is 2 minutes late, why? यसमा हेर्नु पर्यो तपाईँले। सनराइज चाहिँ हाम्रो हुन्छ।
सर, अरूलाई नि भन्नु सर, सकेछ भने ट्राई गरौँला फेरि सर, बनाउँला। अझ एकजनालाई नि भन्नु नि त सर।
अब अर्कोलाई त कसलाई भन्ने हो र? ल ठिकै छ, तिमी कसैलाई यसो मिलाएर कुरा गर, मिलाएर बनाऊ जति सकिन्छ है त। ओके, यो दुईटा भयो।
यो पनि भन्नु न सर यहाँ।
सर, मैले गर्ने भनेको चाहिँ के हो?
अप्ठ्यारो हुन्छ कि सर।
हजुर हजुर।
मैले गर्ने भनेको चाहिँ के भन्नु तपाईँले कुन?
तपाईँले यो लुमिङ हेर्नु पर्यो, looming caused by total internal reflection. सिपलाई जहाँबाट हेरिन्छ त्यहीँ हेऱ्यो भन्दा त्यो अलिकति माथि देखिन्छ क्या, किन त्यस्तो हुन्छ भन्ने कुराहरू।
अनि यो कसरी, यो मलाई त यसको केही आइडिया छैन त।
Looming caused by total internal reflection भनेर हेर्नु न है त।
त्यहाँनिर हेर्नुभयो भने बुझिहाल्नुहुन्छ है।
पावर पोइन्टमा बनाउँदा हुन्छ है?
भइहाल्छ नि। ल, लुमिङ, अर्को हाम्रो यता विनायकको मिराज, अर्को हाम्रो उता अर्नवको यो 2 minutes fast, 2 minute late. Okay, अब अर्को कुरा छ भने चाहिँ हाम्रो टोटल इन्टरनल रिफ्लेक्सनको लागि हामीलाई दुईवटा चाहिँ के चाहिँदो रहेछ, कन्डिसन चाहिँदो रहेछ। इन्सिडेन्ट रे जहिले पनि डेन्सर मिडियमबाट रेयरर मिडियममा पास हुनुपर्छ हो। इन्सिडेन्ट रे जहिले पनि डेन्सर मिडियमबाट रेयरर मिडियममा के हुनुपर्छ, पास हुनुपर्छ है भन्ने कुरा हामीलाई थाहा छ कि थाहा छैन? त्यो एउटा कुरा हामीलाई थाहा भयो हो, एउटा कुरा त्यो थाहा भयो। अर्को कुरा भनेको जहिले पनि के हुनुपर्छ, डेन्सर मिडियममा भएको क्रिटिकल एङ्गल के हुनुपर्छ, अथवा डेन्सर मिडियममा टोटल इन्टरनल रिफ्लेक्सन हुनको लागि क्रिटिकल एङ्गलभन्दा ठुलो एङ्गल बनाउनुपर्छ। अब एक एउटा भाइले फर्मुला सोधिरहेको थियो, सर यसको फर्मुला के छ, रिलेसन के छ? रिलेसन के छ भने मानौ यो सीलाई क्रिटिकल एङ्गल मान्ने हो भने साइन सी भनेको 1 बाई म्यु हुन जान्छ रिफ्र्याक्टिभ इन्डेक्स है। रिफ्र्याक्टिभ इन्डेक्स भनेर यहाँनिर आउन जान्छ। यो रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ कुन चाहिँ हुन जान्छ त भन्दा तपाईँहरूको डेन्सर मिडियमदेखि रेयरर मिडियमसम्म जाने भ्यालु हुन जान्छ। ओके, यो हुन जान्छ डेन्सर मिडियमदेखि रेयरर मिडियममा जाने जेनरली भ्यालुलाई चाहिँ लिन सकिन्छ। यहाँनिर जुन वाटरदेखि एयरमा गइरहेको छ यो कुरा भयो। अरू नियमहरू चाहिएन। Sine C equals to 1 by mu, critical angle, sine of critical angle भनेको 1 बाई म्यु हुन्छ। यो नै तपाईँहरूको रिलेसन हुन जान्छ क्रिटिकल एङ्गल र के को त रिफ्र्याक्टिभ इन्डेक्सको है त। ओके, अब यसको केही एप्लिकेसनहरू छ जुन हामीले प्रयोग गरिरहेको हुन्छ, युजमा धेरै युजमा आइरहेको हुन्छ र यसलाई यसो हेर्दाखेरि नराम्रो चाहिँ हुँदैन। जस्तै पहिलो के छ त भन्दा यो जुन हाम्रो डायमन्ड छ, यो डायमन्ड किन एकदम झिलिमिली गरेर टल्किन्छ त हैन? डायमन्ड किन झिलिमिली हुन्छ, किन टल्किन्छ भन्ने जुन कुरा छ हो, यसलाई पनि हामीले टोटल इन्टरनल रिफ्लेक्सनको कन्सेप्टद्वारा के गर्न सक्छौँ, क्लियर गर्न सक्छौँ। ठिक छ, यही मेन कन्सेप्टमा अथवा यही कन्सेप्टको आधारमा हामीले चाहिँ यसलाई बुझ्न सक्छौँ, बुझाउन सक्छौँ। कसरी हुन्छ होला त भन्दाखेरि जेनरली यो डायमन्डको रिफ्र्याक्टिभ इन्डेक्स भनेको कति हुन्छ, 2.4 हुन जान्छ र यसको क्रिटिकल एङ्गल भनेको कति हुन जान्छ, लगभग लगभग 24 डिग्री हुन जान्छ। एकदमै लो, कति थोरै छ हेर्नु न क्रिटिकल एङ्गल हो, लगभग 24 डिग्री भनेको त कति नै हुन जान्छ र। भनेपछि जेनरली यहाँभित्र छिर्ने लाइट सजिलैसँग के हुन सक्छ, क्रिटिकल एङ्गलभन्दा धेरै गएर टोटल इन्टरनल रिफ्लेक्सन हुन सक्छ। तर एउटा कुरा हामीले के बुझ्नु पर्यो भने स्पार्कल भइराख्नको लागि त त्यो लाइट के हुनुपर्छ, यहाँ घुमिराख्नु पर्यो के, यहीँभित्र घुमिराख्नु पर्यो। अब यहाँबाट यहाँ यसरी रिफ्लेक्ट भयो, यहाँभित्र छिरो, यहाँभित्र छिरेपछि यहाँ टोटल इन्टरनल रिफ्लेक्सन भयो, यहाँनिर आयो। अब यहाँ आएर तपाईँको क्रिटिकल एङ्गल बनेन भने त, अथवा क्रिटिकल एङ्गलभन्दा धेरै बनेन भने हाम्रो त लफडा सिर्जना हुन्छ हो। क्रिटिकल एङ्गल बनेन भने त लफडा भयो नि त, किनभने यो लाइट त यसरी बाहिर जान्छ हो। अब डायमन्डलाई चाहिँ यसरी काटिएको हुन्छ, डायमन्डलाई यसरी काटिएको हुन्छ कि जेनेरल्ली जति लाइटहरू इन्टर गर्छन् त्यसले चाहिँ धेरै पटक यही सर्फेसभित्रमा के हुन जान्छ, घुम्न जान्छ क्या यसरी, क्रिटिकल एङ्गलभन्दा धेरै ठोकिएको कारण। जति सक्दो यसरी फाइन तरिकाले काटिएको हुन्छ कि यो लाइट चाहिँ यहीँ भित्रै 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 घुम्न सकोस् है त। यो कारणले चाहिँ डायमन्ड एकदमै धेरै के गर्छ त, स्पार्कल अथवा चम्किने काम गर्छ। ठिक छ, ठिक छ। अब सर त्यसो भए त लाइट बाहिर देखिँदैन नि भन्ने होइन। कस्तो हुन्छ भने मानव कुनै पनि अब्जेक्ट तपाईँले यसरी राख्नुभयो भने सनको रे त त्यहाँनिर परिरहेको छ भनेपछि त्यो अब्जेक्टबाट लाइट, त्यो अब्जेक्टमा लाइट छिर्ने, त्यो अब्जेक्टबाट लाइट निस्किने यो कार्यक्रम चाहिँ भइरहेको हुन्छ अब्जेक्टहरूमा है। त्यहाँ छिर्ने बाहिर निस्किने यो कार्यक्रमहरू भइरहेको हुन्छ। त्यही भएर यसमा अब रिफ्लेक्सन पनि हुन्छ है, परावर्तन पनि हुन्छ।
रिफ्र्याक्सन आवर्तन पनि हुन्छ, डिफ्र्याक्सन यावत कुराहरू पनि हुन्छ। डिफ्र्याक्सन भन्दा पनि डिस्पर्सन भनौँ न, जसकारण चाहिँ लाइट बाहिर पनि देखिन्छ क्या। यसलाई फेरि म जोड्छु, यो ट्विङ्कलिङ इफेक्ट अफ स्टार जसरी कन्सेप्ट सोचे पनि हुन्छ, तर त्योभन्दा अलिकति फरक छ, किनभने यहाँ त जति नजिक राखेर हेरे पनि डायमन्ड त चम्केको देखिन्छ होइन, डायमन्ड चम्केको देखिन्छ। यही कारणले हो लाइटभित्र छिर्छ, धेरै पटक इन्टरनल्ली रिफ्लेक्ट हुन्छ भित्रै। र जेनरली अर्को तरिकाले बुझ्दा लाइट पनि यहाँभित्र सेपरेट हुन जान्छ।
सर।
हजुर।
एउटा डाउट छ, सोधौँ? हामीले डायमन्डलाई एकदम त्यो सम्हालेर एउटा कोठामा राख्छौँ होइन, कोठामा त सनको लाइटै छिराउन दिँदैनौँ भने त्यो पनि चम्किन्छ किन?
कहिले राख्यौ तिमीले?
होइन, लाइक मुभिजहरूमा हेराउँछ त, त्यो भित्र हाले चम्कि नै राख्छ।
यस्तो हो नि त बाबु, लाइट त्यहाँनिर इन्ट्री गरेर केही समय त रहन्छ। अब हामीले डायमन्डलाई धेरै समय अब्जर्भेसन गरेको पनि छैन, पाएको पनि छैन होइन। फिल्ममा त एउटा इन्स्ट्यान्ट अफ टाइमको लागि त देखाउँछ। र जब तिम्रो त्यो लाइट त्यहाँभित्र छिर्छ अथवा कोही मान्छेले ढोका खोल्छ, पक्कै पनि ढोका खोल्दाखेरि के हुन्छ त, अलिअलि भए पनि लाइट त इन्टर गर्छ नि त, अथवा त्यहाँनिर कुनै लाइट पनि राखेको हुनसक्छ, अथवा त्यो डायमन्ड यस्तो ठुलो हुनसक्छ, राम्रो हुनसक्छ कि त्यसले धेरै समयसम्म त्यहीँनिर लाइटलाई टोटल इन्टरनल रिफ्लेक्सन गराउने कारण पनि हुनसक्छ। त्यो एउटा वेल मेड डायमन्ड हो भनेर बुझ्नुपर्छ। एउटा वेल मेड डायमन्डमा जेनरली डायमन्डहरूको पनि ग्रेड हुन्छ क्या, तपाईँहरूले यसो खोजेर हेर्न सक्नुहुन्छ। डायमन्ड पनि ग्रेडेड हुन्छ, डायमन्डको पनि ग्रेड राखिएको हुन्छ। मैले चाहिँ त्यो कुरा यहाँ राखिनँ किनभने धेरै कुराहरू पनि किन हामीले हेर्ने भन्ने सोचेँ मैले। डायमन्डहरूको पनि ग्रेड हुन्छ, तपाईँले यसो खोज्नुभयो इन्टरनेटतिर भने त्यो कुराहरू भेट्नुहुन्छ। त्यस्तै ग्रेडेड डायमन्ड हुनसक्छ जसलाई यसरी काटिएको हुन्छ कि त्यसको क्रिटिकल एङ्गल जेनरली अझै राम्ररी बनाइएको होस् अथवा अझै कम होस्, त्यस्तो कुराहरूले यसलाई एफेक्ट गर्न सक्छ है। हो त कारणहरू हुन सक्छ भन्ने कुरा हो है त।
Okay sir.
Okay, कुरा बुझियो यो डायमन्डको के लफडा रहेछ भनेर?
बुझियो सर।
ओके, अब यहाँनिर अर्को कुरा हेरौँ है त। अहिले बुझ्ने हो, नोटमा म सबै कुराहरू पठाइदिन्छु, अहिले बुझ्ने हो र नबुझेको कुराहरू मलाई सोध्ने हो है। यो हाम्रो कन्सेप्ट अन्डरस्ट्यान्ड गर्ने टाइम हो, कन्सेप्ट बुझ्ने क्लास हो। अर्को कुरा छ यहाँनिर टोटल इन्टरनल रिफ्लेक्ट गर्ने प्रिजमहरू। प्रिजमहरूको बारेमा हामी सायद केही समयपछि पढ्छौँ। अहिले जस्ट प्रिजम तपाईँहरूले देख्नु भएको छ नि है, प्रिजमहरू देख्नु भएको छ सबैजनाले?
यस सर, देखा।
अब प्रिजम पनि बेग्ला बेग्लै प्रकारहरूको पनि हुनसक्छ।
सर के हो प्रिजम भने?
जस्तै यहाँनिर चाहिँ हामीले प्रिजम भनेको एउटा ऊ हुन्छ क्या, एउटा ग्लासले बनेको एउटा सर्फेस जस्तो मान्न सकिन्छ है। ग्लासले बनेको एउटा सर्फेस हो जुनले चाहिँ के गर्छ त भन्दाखेरि लाइटलाई कन्स्टिट्युएन्ट कलरहरूमा चेन्ज गर्छ भनेर बुझाउन, डिस्पर्सन अफ लाइट गराउने इन्स्ट्रुमेन्ट जस्तो। यो युज गरेर न्युटनले चाहिँ रेनबोमा 7वटा कलर हुन्छ भनेर न्युटनले त्यो बेलामा एक्सप्लेन गरेको थियो प्रिजम युज गरेर है त। एउटा ग्लासले बनेको सर्फेस हो जुन चाहिँ ट्रान्सप्यारेन्ट हुन्छ, सबैतिर ग्लास हुन्छ र ग्लासहरू यसरी 90, 45, 45 डिग्रीको एङ्गलहरूमा राखिएको हुनसक्छ। अब कुनै कुनै प्रिजम, हजुर।
सर, यो प्रिज्मको डिस्कभर चाहिँ कसले गरेको?
त्यो चाहिँ थाहा भएन यार, त्यो हिस्ट्री चाहिँ म हेर्नुपर्छ। न्युटनले नै हो कि सायद, अथवा अरू कसैले हो अगाडि, न्युटनले पनि हुनसक्छ। ओके, अब यो पहिलो फिगरमा, यो पहिलो फिगर नम्बर एमा तपाईँहरूको के छ, दुईवटा लाइट यसरी सिधै नर्मलबाट इन्ट्री भयो, त्यही भएर यो बेन्ड भएन। तर जब यहाँनिर ठोकियो यो लाइट के भयो त हेर्नुहोस् त। अब यहाँ ठोकिँदाखेरि त यो त एउटा ग्लासको सर्फेस हो, यसरी बाहिर बेन्ड हुनुपर्ने हो, बाहिरलाई एयर भनेर मान्नु। तर यो के भयो हेर्नुहोस् त, टोटल इन्टरनल्ली के भयो, रिफ्लेक्ट हुन गयो यहाँ तल। र फेरि यसले यहाँसँग के गर्यो त, 90 डिग्रीको एङ्गलै बनाइरहेको छ, सिधै नर्मलसँग पास भइरहेछ। त्यसैले के भयो त, विदाउट डिफ्लेक्सन यो पास हुन गयो। यो तल्लो ए को केसमा पनि त्यही भइरहेछ, बी को केसमा पनि त्यही भइरहेछ। यसरी चाहिँ लाइटलाई 90 डिग्री यहाँ के गराइयो, बेन्ड गराइयो। हेर्नुहोस् है त, 90 डिग्री मात्रै यहाँ बेन्ड गराइयो, यहाँबाट यहाँ गयो, यहाँबाट यहाँ गयो, भनेपछि 90 डिग्रीको बेन्ड भयो नि त टोटलमा। अब यसलाई नै घुमाएर हेर्ने हो भने मानौ यो सर्फेससँग मैले 90 डिग्री बनाएँ, अब यहाँ टोटल इन्टरनली रिफ्लेक्ट भयो यसरी।
फेरि यो सर्फेसमा आएर यो के हुन जान्छ त? यतापट्टि बेन्डिङ हुन जान्छ। किन यस्तो भयो त? यहाँनिर त यो सर्फेससँग त यसले 90 डिग्री बनाएको छैन नि त, होइन? 90 डिग्रीको एङ्गल बनाएको छैन, तर यति एङ्गल चाहिँ बनायो कि क्रिटिकल एङ्गलभन्दा धेरै एङ्गल चाहिँ यसले बनायो, जस कारणले यहाँ पनि क्रिटिकल एङ्गलभन्दा धेरै एङ्गल बनाएको छ, यसरी टोटल इन्टरनल रिफ्लेक्ट भयो। यहाँबाट पनि क्रिटिकल एङ्गलभन्दा धेरै एङ्गल बनाएको छ, यसरी गयो। एमा पनि त्यही केस भएको हो। र यहाँनिर चाहिँ यसले रेलाई 180 डिग्री बेन्ड गर्यो, यहाँबाट यहाँ 90 डिग्री, यहाँबाट यहाँ 90 डिग्री, भनेपछि ओभरअल हाम्रो रे चाहिँ कस्तो भयो त? 180 डिग्री बेन्ड भयो नि त, होइन? हाम्रो रे 180 डिग्री के हुने भयो त? बेन्ड हुने भयो। यो कुराहरू छ है त। अब यो तल्लो इमेज खासै हामीलाई चाहिने इमेज पनि होइन। यसले चाहिँ के भनिरहेको छ भने जस्ट इमेजलाई चाहिँ के गर्ने त? साइज चेन्ज नगरिकन इमेज उल्टाइदिने, मिरर इमेज लिने भन्ने जस्तो कुरा मात्रै हो। ऐनामा हेर्दाखेरि कस्तो हुन्छ त्यस्तै नै हो, इन्भर्ट उल्टाइदिने भन्ने कुरा मात्रै हो है त। एउटा रे माथि आउन गयो, अर्को रे तल। यो पनि टोटल इन्टरनल रिफ्लेक्सनकै युज गरेर भइरहेको छ है त। ओके, यो कुराहरू भयो। अब तर हामीलाई चाहिने कुरा भनेको यहाँनिर के छ भन्दाखेरि हामीलाई मेन चाहिने कुरा भनेको यो प्रपर्टीहरू कहाँ युज हुन्छ भन्ने कुरा हो। प्रपर्टीहरू कहाँ युज हुन्छ? अस्ति नै एउटा भाइले प्रेजेन्टेसन, हाम्रो विनायक भाइले नै होला, प्रेजेन्टेसन गर्दा गर्दै खाचाखुचुक अड्क्यो त्यहाँनिर, तर उसले एउटा इन्स्ट्रुमेन्टको कुरा गरिरहेको थियो सबमरिनको। मैले उसलाई प्रेजेन्टेसन बनाउनु दिँदाखेरि यो पेरिस्कोप भन्ने इन्स्ट्रुमेन्टको बारेमा उसले कुरा गरिरहेको थियो। पेरिस्कोप जेनरली यो पेरिस्कोप म बुझाउँछु है कस्तो हुन्छ। जेनरली यो एउटा मिरर सम्झ, 45 डिग्रीमा यसरी राखिएको छ, 45 45मा राखिएको छ यहाँनिर। अब मानौ तिमीहरूले यहाँबाट अब्जर्भेसन गर्छौ, कस्तो हुन्छ भने यो तिमीहरूको पानीको सर्फेस भयो, यो तिमीहरूको यस्तो खालको पेरिस्कोप हुन्छ क्या यहाँनिर। यहाँबाट तिमीहरूले हेर्छौ अनि यस्तो हुन्छ, यहाँनिर एउटा मिरर राखिएको हुन्छ, यहाँनिर एउटा मिरर। अब मानौ यहाँ कुनै अब्जेक्ट छ भने यहाँबाट लाइट जान्छ, यहाँ ठोक्किन्छ, इन्टरनली रिफ्लेक्ट हुन्छ, यहाँनिर ठोक्किन्छ, फेरि यहाँबाट पनि टोटल इन्टरनल रिफ्लेक्सन भएर तिमीहरूको आँखासम्म पुग्छ। त्यही भएर सबमरिनभित्रबाट पनि तिमीहरूले के गर्न सक्छौ त? बाहिरी वर्ल्डको अब्जर्भेसन गर्न सक्छौ। अब यहाँनिर अर्को यसको साटो के गरिन्छ त भन्दाखेरि तिमीहरूको यहाँनिर प्रिजम राखिन्छ है, प्रिजम राखिन्छ। यो प्रिजम पनि यो स्ट्यान्डमा राखिएको प्रिजम, यो स्टाइलमा राखेको प्रिजम। यहाँनिर के हुन्छ त? यसरी यहाँ आयो ठोकियो, फेरि यहाँ आयो ठोकियो। यही केस जुन हामीले कुरा गरेका थियौँ, यही केसमा जसरी यहाँ आएर ठोकिएको छ, फेरि यसकै तल पनि त्यही आधारित रहेर यहाँनिर यसरी यहाँ राखियो, जसको कारण फेरि टोटल इन्टरनल रिफ्लेक्सन भयो र यतापट्टि आउन गयो भन्ने कुरा हो। त्यो माथिको जुन दुईवटा फिगर छ त्यसलाई नै एक्सप्लेन गरेर बुझे जस्तै कुराहरू, खासै यहाँनिर नयाँ कुरा त त्यस्तो केही पनि भएको छैन, होइन? यो चाहिँ पेरिस्कोप भयो। ओके, बुझ्यो?
बुझ्यो सर।
ओके।
सर।
हजुर।
तर सबमरिनबाट स्पाई गर्दाखेरि होइन, अनि त्यो पेरिस्कोपको जुन अगाडिको सिसा छ त्यो पानीको फोर्सले चाहिँ फुट्दैन र?
फुट्दैन, त्यसलाई त वेल प्रोटेक्टेड तरिकाले राखिएको हुन्छ नि त। मानौ यहाँनिर तिमीहरूको अर्को केही प्रोटेक्सनको लेयर हुन्छ नि त, यो बाहिरको इन्स्ट्रुमेन्टलाई प्रोटेक्सनको लेयर हुन्छ, यहाँ पनि प्रोटेक्सन हुन्छ केही न केही। प्रोटेक्सन बिना त कसरी पेरिस्कोप चलाउने हो त नि, होइन?
Okay sir.
Okay, अर्को यो युज हुने इन्स्ट्रुमेन्ट भनेको चाहिँ तिमीहरूको यो क्यामेरामा पनि जेनरली युज हुन्छ। क्यामेराको अन्डरस्ट्यान्ड तिमीहरूले गर्न सक्छौ। जेनरली लाइट यहाँनिर आउन गयो, लाइट यहाँनिर आएर यहाँ ठोक्यो मिररमा, मिररमा ठोकेर टोटल इन्टरनल रिफ्लेक्ट भएर यहाँ माथि आउन गयो। अब यो पेन्टाप्रिजम मिरर भनेर भनिन्छ अथवा पेन्टाप्रिजम भनेर भनिन्छ। यहाँ यसरी ठोकेर यो टोटल इन्टरनल रिफ्लेक्टै भइरहेको छ, यसरी लाइट यहाँनिर पर्न जान्छ है त, यसरी यहाँनिर लाइट पर्न जान्छ। यो केसमा हाम्रो ध्यान अर्को कुरा केमा हुन्छ भने धेरैभन्दा धेरै लाइट चाहिँ हामीले के गर्न सकौँ त, लिन सकौँ क्या, अब्जर्भ गर्न सकौँ भन्ने हाम्रो मोटिभ हुन्छ। किनभने लाइट लुज भयो भने त गाह्रो हुन्छ। अब यहाँनिर रिफ्लेक्सन मात्रै हुन्थ्यो भने त लाइट धेरै लुज हुन्थ्यो, तर जब हामीले टोटल इन्टरनल रिफ्लेक्सन गर्छौँ, टोटल इन्टरनल रिफ्लेक्सन गर्दाखेरि धेरै एमाउन्टमा चाहिँ के हुँदैन, लाइट लुज हुँदैन। लाइट लुज नहुनुको मतलब के भयो त, सार्पर इमेज पनि आउन जान्छ है। लाइट लुज नहुनुको मतलब के भयो त, सार्पर इमेज पनि आउन जान्छ। टोटल इन्टरनल रिफ्लेक्सनले त्यो फाइदा गर्छ है त। जेनरली अब लाइट लुज त हुन्छ अलिअलि, तर रिफ्लेक्सन जस्तो अरूमा यो लुज चाहिँ हुँदैन, रिफ्लेक्सन जस्तो लुज चाहिँ हुँदैन भन्नाले रिफ्र्याक्सनहरूमा लुज हुने जस्तो हो त्यस्तो चाहिँ हुँदैन। टोटल इन्टरनल रिफ्लेक्सनको त्यो एउटा फाइदा पनि छ है। अब अर्को कुरा भनेको यहाँनिर तिमीहरूको यो यहाँनिर धेरै प्रकारको कन्सेप्चुअल कुराहरू आउन थालिसक्यो, बट यसरी यहाँनिर तिमीहरूको बाइनोकुलर्सहरू बनेको हुन्छ। यो तिमीहरूले स्टडी गर एकचोटि है, बाइनोकुलर्सले कसरी काम गर्छ भन्ने कुराहरू स्टडी गर। सुजित यादव, सुजित यादव होइन? अघि यो क्रिटिकल एङ्गलको फर्मुला सोध्ने को पो थियो मलाई? क्रिटिकल एङ्गल र रिफ्र्याक्टिभ इन्डेक्सको
हजुर, यस सर, म थियो।
एउटा प्रेजेन्टेसन बनाउने हो बाइनोकुलर सम्बन्धी।
सर सरी सर, मलाई टाइम भ्याउँदैन सर।
होइन, मिलाएर बनाउनु पर्यो, मिलाएर बनाउने।
सर स्याटरडे मलाई काठमाडौँ आउनु छ चेस खेल्न, त्यसैले सर।
के तिमी चेस के चेसको के छ गेम?
यो नेस्को चेस च्याम्पियनसिप भिलेज भइरहेछ नि काठमाडौँमा, त्यहीँ जानु छ खेल्न सर।
थाहा छैन मलाई त। अब को छ त अर्को? ल सञ्जिता शर्मा, सञ्जिता शर्मा माइक अन गरौँ। ल यो सञ्जिता शर्माले बनाउँछ है प्रेजेन्टेसन, सञ्जिताले बनाउनु पर्यो। म फोन गर्छु नि फेरि आएन भने। ल यो अर्को कुरा भयो। अर्को कुरा कस्तो हुन्छ भने जेनरली तिमीहरूले बबल भन्ने कुरा देखाएको छौ होला है, बबल भन्ने कुरा तिमीहरूले देखाएको छौ होइन, त्यो जुन हामीले फुकिन्छ आफैले पनि त्यो बबल, त्यो बबलको पनि के हुन्छ भने नि, त्यो बबल पनि तिमीहरूको बाहिर हेर्दाखेरि कस्तो चम्किलो चम्किलो देखिन्छ नि। सन्दीप, बबल बाहिरबाट हेर्दाखेरि चम्किलो देखिन्छ। कुनै पनि पाइपलाई तिमीहरूले पानीमा डिप गर्यो भने, पानीभित्र छिरायो भने के हुन जान्छ त? त्यो पनि के हुन जान्छ, अलिकति चम्किन जान्छ। अब यस्तो किन हुन्छ त? मानौ यो तिमीहरूको एउटा बबल छ हो, यो तिमीहरूको बबल छ। यो बबलको सर्फेस जुन बाहिरको सतह छ त्यो वाटरले बनेको हुन्छ र भित्र तिमीहरूको के छ, एयर हुन्छ हो। भित्र तिमीहरूको एयर हुन्छ, बाहिर तिमीहरूको सर्फेस जुन छ वाटरले बनेको हुन्छ। भनेपछि बाहिर तिमीहरूको डेन्सर भयो, भित्र तिमीहरूको के भयो त, रेयरर मिडियम जस्तो यहाँनिर हुने भयो एक तरिकाले है। अथवा त्यो पनि हामीले सम्झिराख्नु परेन। मानौ यता यो वाटर भयो, यो बाहिरको एयर भयो है, यो हुने भयो। अब जुन यो एयर बबल छ, यो एयर बबललाई तिमीहरूले यसरी वाटरमा राख्यौ रे, मानौ यो चाहिँ तिमीहरूको वाटर भयो। अब हेर है त, वाटरमा हुँदाखेरि अब यसको के हुन्छ होला? एयर बबल वाटरमा हुँदाखेरि तिमीहरूको एयर बबल एयरले बनेको हुन्छ कि वाटरले बनेको हुन्छ? ल भन त।
एयर बबल भनेपछि एयरले बनेको होला नि सर।
भित्रै हुन्छ।
हो,
सब भित्र चाहिँ एयरै हुन्छ, तर बाहिरको कभर चाहिँ वाटरले बनेको हुन्छ।
एयर बबलमा पनि त्यही हो। मानौ तिमीहरूले एउटा क्वेसन म सोध्छु है, पानीमा जब तिमीहरूले हावा फ्याँक्छौ नि, अथवा पानीमा एउटा पाइप छिरायो, पाइप छिराएर तिमीहरूले हावा फुक्यौ भने त्यहाँनिर तिमीहरूले गुडुडुडुडु त्यो बनेको देख्छौ नि, एयर बबल, बबल देख्छौ नि, त्यो बबल केले बनायो कि एयरले कि वाटरले?
हो।
एयर सर।
एयर।
एयरले। जेनरली त्यहाँनिर केले बनेको हो त? एयरले बनेको हुन्छ। भनेपछि यदि मैले यसलाई water surface as a whole यसरी घेरिदिउँ, यो वाटर भयो भने यो के हुने भयो त? एयर हुने भयो हो।
भनेपछि अब यहाँनिर डेन्सरदेखि रेयरर मिडियममा गइरहेको छ। यो कुरा बुझ्यौ? अब यो बाहिर डेन्सर छ, यो एयर आफैमा रेयरर भयो भनेपछि डेन्सरदेखि रेयरर गएर ठोकिरहेको छ, यसरी ठोकिन गयो। अब एउटा यस्तो क्रिटिकल एङ्गलमा यो ठोकिन्छ जस कारण चाहिँ यो लाइट के हुन जान्छ त? यसरी फेरि रिब्याक आउन जान्छ क्या। किनभने हामी डेन्सरदेखि रेयररमा गइरहेछौँ नि त, डेन्सरदेखि रेयररमा गइरहेछौँ कि छैनौँ? हो।
हो सर।
अब के हुन जान्छ भने जेनरली कस्तो हुन जान्छ भने यो लाइटहरू यस्तो पोइन्टमा गएर इन्टरसेक्ट हुन्छ क्या। भनेपछि एउटै पोइन्टमा धेरैवटा रे अफ लाइटहरू के हुन आयो? ठोकिन आयो क्या। एउटै पोइन्टमा के हुन आयो? धेरैवटा रे अफ लाइटहरू ठोकिन आयो। एउटै ठाउँमा धेरै लाइट आउनुको मतलब त के भयो त? अलिकति साइनिङ इफेक्ट देखिने भयो कि भएन त? एउटै ठाउँमा धेरै लाइट पर्दाखेरि चम्किलो हुन्छ कि हुँदैन? हुन्छ नि। हो, यहाँ पनि एउटै पोइन्टमा जेनरली तिमीहरूले यो इफेक्ट सेन्टरतिर हेऱ्यौ भने यो इफेक्ट देख्छौ है। तिमीहरूले सेन्टरतिर यसो अब्जर्भेसन गर्यौ भने चाहिँ तिमीहरूले यो इफेक्टहरू देख्न सक्छौ। मेन कुरा, मेन कन्सेप्ट यही नै हो कि बाहिर वाटर छ, त्यो एयर बबल एयरले बनेको छ भने चाहिँ डेन्सरदेखि तिमीहरू रेयरमा गइरहेछौ र त्यहाँनिर कुनै न कुनै यस्तो पोइन्ट क्रिएट हुन जान्छ कि त्यसले के गर्छ त? टोटल इन्टरनल रिफ्लेक्सन गर्न सक्छ। र टोटल इन्टरनल रिफ्लेक्सन भइसकेपछि त अभियस कुरा हो कि यो कुनै न कुनै एउटा पोइन्टमा यो सबै रेहरू ठोकिन आउँछ। सबै रे त नभनौँ, एउटा बन्च अफ रेजहरू एउटा पोइन्टमा गएर ठोकिन्छ, जस कारण चाहिँ तिमीहरूको के हुन जान्छ त? के हुन जान्छ? साइनिङ इफेक्ट देखिन जान्छ। एउटै पोइन्टमा धेरै लाइटको ग्रुप ठोकिने, रेको ग्रुप ठोकिने भएको कारणले गर्दा है त। कुरा क्लियर छ होइन?
छ सर।
हजुर।
एउटा अरू क्वेसन छ, सोधौँ? पानी पर्दाखेरि भुइँ गिलो हुन्छ होइन? भुइँ गिलो भएपछि त्यो गिलोमा चाहिँ रेनबो कलर कसरी आउँछ क्या? लाइक कहिलेकाहीँ हामीले हेर्छौँ नि भुइँमा पनि रेनबो कलर छ भनेर।
त्यो अब यस्तो हुन सक्छ, जेनरली त्यहाँनिर भुइँ क्लिन भुइँ नहुन सक्छ, कुनै प्रकारको लिक्विड, जेनरली ओइली लिक्विडहरू त्यहाँनिर भयो भने त्यस्तो हुन सक्छ। ओइली लिक्विडहरू भयो भने त्यस्तो हुन्छ जेनरली है त।
Okay sir.
Okay. यति त जेनरली देखिँदैन, कुनै न कुनै प्रकारको त्यहाँ अरू मेटेरियल हुनु पर्यो अथवा अरू केही सर्फेसेसहरू त्यहाँनिर आएर बनेको ठोकिएको हुनु पर्यो अथवा केही त्यो हुनु पर्यो। त्यत्तिकै त माटोले रिफ्लेक्सनै गर्दैन पहिलो कुरा, मान्छे त्यहाँ कसरी देखिन्छ? गिलो माटो भए पनि त्यसले रिफ्लेक्सनै गर्न सक्दैन, भनेपछि अरू कुनै लेयर अफ सर्फेस त्यहाँनिर छ, ओइल हुनसक्छ अथवा अरू केही वस्तुहरू हुनसक्छ। अब टेस्ट ट्युबको कन्सेप्ट पनि त्यही नै हो। जेनरली यो टेस्ट ट्युबमा पनि कस्तो हुन जान्छ भने हेर है त, यो टेस्ट ट्युबमा नि तिमीहरूको के हुन जान्छ भने मानौ लाइटहरू आउँछ। अब यहाँभित्र तिमीहरूको के छ? एयर छ है। यो टेस्ट ट्युबभित्र तिमीहरूको एयर छ, यहाँ तिमीहरूको वाटर हुने भयो है, वाटर हुने भयो। अब कस्तो हुने भयो त? यो तिमीहरूको ग्लास भयो, यो तिमीहरूको ग्लास भयो, यो भित्र एयर हुने भयो भनेपछि डेन्सरबाट रेयरमा जान्छ। यसरी जाँदाखेरि यो टोटल इन्टरनल्ली रिफ्लेक्ट हुन सक्छ र लाइटमा ठोकिँदाखेरि के हुन जान्छ त? आँखामा ठोकिँदाखेरि त्यो चाहिँ धेरैवटा लाइटको रेहरू एउटै पोइन्टमा आएर ठोके जस्तो देखिन्छ, जसको कारणले यो इफेक्ट तिमीहरूलाई देखिन्छ कि अलिकति साइनी साइनी टल्के टल्के जस्तो इफेक्ट त्यहाँनिर देखिने हो। त्यही नै कन्सेप्ट हो यसमा पनि। त्यसरी नै तिमीहरूले ठोक्काएर तिमीहरूले बनाउन सक्छौ। एकचोटि तिमीहरूले टेस्ट ट्युब अथवा कुनै ट्रान्सपरेन्ट केही तिमीहरूको छ भने, बोतल सटल टाइपको छ भने एकचोटि त्यसलाई वाटरमा राखेर हेर्दा हुन्छ। यसो लिड चाहिँ खुल्ला राखेर ट्राई गर्नु अथवा एयर त भइ नै हाल्छ, त्यो ट्राई गरे पनि हुन्छ जेनरली है त। त्यसरी ट्राई गर्दा नि तिमीहरूले यही माथिकै कन्सेप्ट अनुसार यसलाई तिमीहरूले अन्डरस्ट्यान्ड गर्न सक्छौ, नो प्रब्लम इन that. अर्को कन्सेप्ट छ तिमीहरूको यहाँनिर लाइट पाइप भन्ने कन्सेप्ट छ है। अब लाइट पाइप, यहाँ मैले लाइट पाइपको फिगर राखेको छ ल। ओके, जेनरली यो लाइट पाइप चाहिँ कस्तो हुन्छ भने सिलिन्डर जस्तो हुन्छ है। यो लाइट पाइप चाहिँ कस्तो हुन्छ त? सिलिन्डर जस्तो हुन्छ तिमीहरूको। ओके, यो कुराहरू है त।
अप्टिकल फाइबर अब जेनरली यिनीहरूलाई त्यही नेपालीमा पनि त्यही नै भनिरहेको हुन्छ है। यहाँ चाहिँ तिमीहरूको के भयो त? लाइट पाइपको हुन्छ। अब लाइट पाइप तिमीहरूको यो कोलोनोस्कोपी, एन्डोस्कोपी यावत यावत कुराहरूको लागि एउटा कस्तो बुझ्न सकिन्छ भने फ्रेमवर्क जस्तो हो यो लाइट पाइप भनेको चाहिँ, प्रकाशको एउटा पाइप जस्तो। यो चाहिँ कस्तो छ त भन्दा यहाँ एउटा पाइप छ, सिम्पल पाइप जस्तो बुझ, सिम्पल पाइपै हो होइन। यो पाइप अलिकति लचिलो जस्तो पनि हुन्छ, अथवा तिमीहरूको शरीरभित्र छिराउनु पर्यो होइन, मुखबाट जेनरली मानव तिमीहरूको घाँटीको अब्जर्भेसनहरू गर्नु पर्यो, पेटको अब्जर्भेसनहरू गर्नु पर्यो भने त्यसरी छिराइन्छ पनि है। अब यसमा यो एउटा सिलिन्डर जस्तो हुन्छ, सिलिन्डरको पाइप जस्तो तिमीहरूको जेनरली जुन तारहरू राख्ने तारहरूको हुन्छ नि पाइपहरू जस्तो, पाइपे सिम्पल पाइपै जस्तो बुझ न, त्यो सिलिन्डर आकारको हुन्छ पाइपहरू, त्यो भयो। तर यसमा एउटा थोरै खासियतको काम गरिएको हुन्छ। के काम गरिएको हुन्छ खास काम भन्दाखेरि भित्र हाई रिफ्र्याक्टिभ इन्डेक्सको कोर राखिएको हुन्छ। रिफ्र्याक्टिभ इन्डेक्स एकदमै धेरै भएको चाहिँ सर्फेस त्यहाँ बनाइएको हुन्छ। तिमीहरूलाई एउटा कुरा थाहा छ, जति हाई रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ क्रिटिकल एङ्गल त्यति नै घट्न जान्छ। भनेपछि धेरै हाई रिफ्र्याक्टिभ इन्डेक्स भयो भने त क्रिटिकल एङ्गल घट्छ। यसको मतलब अब हेरौँ है त, तिमीहरूले यो कन्सेप्टलाई पेरिस्कोपको कन्सेप्टको रूपमा पनि बुझ्न सक्छौ। मानौ तिमीहरूले यहाँबाट अब्जर्भेसन गर्नुपर्ने छ। अब लाइट आयो, लाइट आएपछि के हुन्छ, जेनरली यहाँ लाइट ठोक्यो यसरी है, यहाँ लाइट ठोक्यो। अब एकदम सानो क्रिटिकल एङ्गल छ भने त मानौ 8 डिग्री क्रिटिकल एङ्गल छ, 8 डिग्री क्रिटिकल एङ्गल छ, ए जस्ट एउटा इक्जाम्पल मानिदिएको। भनेपछि त जेनरली हामी के कुरामा स्योर हुन सक्छौँ भने लाइट यसरी ठोकियो भने यसले त क्रिटिकल एङ्गल बनाउँछ बनाउँछ, क्रिटिकल एङ्गलभन्दा धेरै बनाउँछ बनाउँछ, किनभने 8 डिग्रिजभन्दा धेरै नै ठोकिन्छ। अनि यहाँबाट टोटल इन्टरनल रिफ्लेक्सन हुँदै लाइट यसरी जान्छ क्या, लाइट यसरी जान्छ है, टोटल इन्टरनल रिफ्लेक्सन हुँदै। र मानौ तिमीहरूको यहाँ बडी पार्ट हेर्नुपर्ने छ। अब यहाँ तिमीहरूले देख्छौ कि देख्दैनौ, यहाँबाट आँखाले अब्जर्भेसन गर्दाखेरि यसरी ठोकिँदै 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 जाँदा यो तिमीहरूले यहाँको जे बडी पार्ट अब्जर्भेसन गर्नुपर्ने हो त्यो बडी पार्टको पनि तिमीहरूले के गर्न सक्छौ त, राम्रोसँगले के गर्न सक्छौ, अब्जर्भेसनहरू गर्न सक्छौ, हो कि होइन? त्यसलाई तिमीहरूले राम्रोसँगले के गर्न सकिन्छ, अब्जर्भेसन गर्न सकिन्छ, हेर्न सकिन्छ, बुझ्न सकिन्छ। कुरा बुझ्यौ लाइट पाइपले कसरी काम गर्छ भनेर? लाइट पाइपले काम कसरी गर्छ भन्ने कुरा बुझ्यौ?
बुझ्न त बुझ्यो सर, एकचोटि फेरि रिपिट गरिदिनु न।
के बुझ्यौ भन त मलाई?
लाइक हामीलाई कुनै पनि हाम्रो बडीभित्र अगर हामीलाई हेर्नु छ भने हामीले यसको युज गर्न सक्छौँ, किनभने हामीले यहाँ जता लाइट लेखेको छ नि यहाँबाट अगर हामीले हेरिरहेछौँ भने त्यो स्ट्रेट गएर हाम्रो बडीभित्र छिरेर हामीले आफ्नो स्टमक अथवा घाँटीमा के छ, पेटमा के छ के छैन हेर्न सक्छौँ।
त्यो त एउटा कुरा भयो, यसले काम कसरी गर्छ?
यसले लाइक रिफ्लेक्ट गर्छ लाइटहरूलाई।
अब यो कुन कन्सेप्टमा बेस्ड छ भनौँ भने?
पेरिस्कोप।
हजुर हजुर,
पेरिस्कोप।
Periscope sir.
ए फटा मान्छेहरू, टोटल इन्टरनल रिफ्लेक्सन। पेरिस्कोप जस्तो पो हुन्छ भनेको त। पेरिस्कोप पनि टोटल इन्टरनल रिफ्लेक्सनमा काम गर्छ कि गर्दैन? यो पनि त्यही हो, यो पनि टोटल इन्टरनल रिफ्लेक्सनमै के गर्छ त, काम गर्छ। जेनेरल्ली यो पाइप चाहिँ केले बनाएको हुन्छ भन्दा अप्टिकल फाइबरले बनाएको हुन्छ। नोटमा आइहाल्छ यो कुराहरू, डिटेलिङको कुराहरू हो। अप्टिकल फाइबरले बनाएको पाइपहरू हुन्छ है त। बाहिरतर्फ चाहिँ लेस रिफ्र्याक्टिभ इन्डेक्सको हुन्छ। अब एकैछिनमा हामी अप्टिकल फाइबर पनि हेरिहाल्छौँ। बाहिरतिरको क्ल्याडिङ जुन छ त्यो लो रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ, बाहिरभित्रको कोर हाई रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ। बाहिरको क्ल्याडिङले अलिकति कोरलाई बचाउने काम चाहिँ गरिरहेको हुन्छ। मेन कुरा चाहिँ यही नै हो। अब यो कुराहरू भनेको के केमा युज हुन्छ त? एउटा हुन्छ की होल सर्जरी। की होल सर्जरी भनेको एकदमै सानो दुलो बनाउने होइन, यसलाई चाहिँ हामी ल्याप्रोस्कोपिक सर्जरी पनि भन्छौँ। ल्याप्रोस्कोपिक सर्जरी भनेर पनि जेनरली भन्छौँ। Key hole surgery, laparoscopic surgery. अब यहाँनिर के हुन्छ, म यसो कन्सेप्ट बुझाइदिन्छु। की होल सर्जरी अथवा ल्याप्रोस्कोपिक सर्जरीमा जेनरली के हुन्छ भने जुन तिमीहरूको स्किन छ, स्किनमा एउटा सानो होल जस्तो बनाइन्छ र त्यो सानो होलबाटै जुन बडी पार्ट छ, अब जेनरली यसमा चाहिँ धेरै डेन्जरस अपरेसनहरू त गरिँदैन। जस्तै अब तिमीहरूको किडनी स्टोनहरू छ, यस्तो स्टोनहरू छ जुन नर्मल अपरेसनहरू छ भने यो किहोल सर्जरीबाट पनि जेनरली गर्न सकिन्छ है। यसको लागि के गरिएको हुन्छ भने एउटा ल्याप्रोस्कोप जस्तो बनाइएको हुन्छ एउटा इन्स्ट्रुमेन्ट, र के हो त्यसले चाहिँ के गरिन्छ भन्दा शरीरमा इन्ट्री गराइन्छ। त्यो एउटा सानो दुलो जस्तो बनाइयो स्किनमा, जहाँनिर अपरेसन गर्नुपर्ने हो त्यहाँनिर एउटा सानो होल बनाइयो। त्यो होल बनाइसकेपछि अब के गर्नु पर्यो, त्यो छिराइयो, ल्याप्रोस्कोप छिराइयो र त्यहाँनिर एउटा क्यामेरा पनि राखेको हुन्छ, ठिक छ। र क्यामेराले चाहिँ भित्रको बडी पार्ट्सहरूलाई अब्जर्भेसन गराउँछ, ठिक छ। र त्यहीँनिर अनुसार अरू अरू इन्स्ट्रुमेन्ट्सहरू युज गरेर चाहिँ के गरिन्छ त भन्दाखेरि जे कुराहरूको अपरेसन गर्नुपर्ने, माने कुनै बडी पार्ट्स ड्यामेज भएको छ अथवा केही कुरा झिक्नुपर्ने छ अथवा गल ब्ल्याडरहरू झिक्नुपर्ने छ, किडनी स्टोनहरू झिक्नुपर्ने छ भने जेनरली त्यो केसमा चाहिँ यो कुराहरू युज हुन जान्छ है त। यो कुरा युज हुन्छ।
सर ल्याप्रोस्कोप भनेको?
ल्याप्रोस्कोप भनेको यही इन्स्ट्रुमेन्ट हो बाबु, यही जुन हाम्रो लाइट पाइप छ नि, लाइट पाइपकै आधारित रहेर बनेको एउटा इन्स्ट्रुमेन्ट जस्तो हो क्या।
ए। त्यो त ल्याप्रोस्कोपलाई चाहिँ भित्र पठाएर पछि त्यहाँभित्र अब्जर्भेसन गरेपछि पछि फेरि छुट्टै के अरे इन्स्ट्रुमेन्टले अपरेसन गर्ने हो कि त्यसैमा इन्स्ट्रुमेन्ट पठाइएको हुन्छ सानो?
त्यस्तो त हुँदैन। पछि इन्स्ट्रुमेन्टले जेनरली कस्तो भयो भने मानौ तिमीहरूले यो चाहिँ कस्तो हो भन्दाखेरि घरमा तिमीहरूको मुसा छ अरे होइन, तिमीहरूको मुसा छ अरे। अब मुसा तिमीहरूको कुन दुलोमा छ भनेर निकाल्न तिमीहरूले कि त घरको त्यो भित्ता फोड्न सक्छौ अथवा सानो एउटा रोबोट जस्तोलाई चाहिँ त्यो भित्र छिराएर हेरेर तिमीहरूले गर्न सक्छौ मुसा कहाँ छ भनेर। अनि त्यसपछि तिमीहरूले त्यही ठाउँमा मात्रै कटिङ गर्न सक्छौ नि त। यो ल्याप्रोस्कोपिक सर्जरी पनि त्यस्तै हो। अब यो किडनी स्टोनहरूको केसमा जेनरली लेजर लाइटहरू पनि युज गर्न सक्छ है त। लेजर लाइटहरू युज गरेर त्यसलाई अझै सानो सानो टुक्रा टुक्रा पनि बनाउन सक्छ। अथवा अरू अरू केसेसहरूमा जस्तै अब त्यो टुक्राहरू जेनरली यदि तिमीहरूको कस्तो हुन्छ भने किडनीमा छ, किडनीमा भएपछि त्यो ढुङ्गाहरू जेनरली हामीले पिसाब फेर्दाखेरि बाहिर निक्लिने हो क्या। तर अब सजिलैसँग त सबै फुटाउन सकिएन होइन, फुटाउन सकिएन र पिसाबबाट ननिक्लिने भयो भने अरू तरिकाले त्यसलाई अपरेट गरेर पनि निकालिन्छ भन्ने कुरा। अब कत्रो ठुलो स्टोन छ त्यो कुराले पनि डिटरमाइन गर्छ है त। ओके, बुझ्यो होइन केटा हो?
सर
हजुर।
बुझ्यो सर।
यो सिसाको कुनै भाँडामा पानी हालेर त्यहाँभित्र कुनै वस्तु राख्दाखेरि किन त्यो जुम भएर ठुलो देखिन्छ?
के अरे?
त्यो कुनै सिसाको भाँडामा पानी राखेर त्योभित्र कुनै कुरा राख्दाखेरि किन ठुलो ठुलो त्यो नर्मल साइजभन्दा ठुलो देखिन्छ त्यो?
अब कस्तो सिसाको भाँडो हो त्यसमा डिटरमाइन गर्ला नि, कि जस्तोमा पनि देखिन्छ।
नर्मली जस्तै बिकरहरूमा, कुनै बिकरहरूमा पानी हालेर पेन्सिलहरू केही डुबायो भने यो कस्तो ठुल्ठुलो देखिन्छ क्या त्यो भित्रको।
त्यसो भए त्यो एउटा लेन्स जस्तो काम गरेको हुनुपर्छ त्यसले। प्लेन मिररले त जेनरली उ गर्दैन नि त, तिमीहरूको अब्जेक्टको साइजलाई ठुलो सानो बनाउँदैन, लेन्सले हो। अब तिमीहरूको बिकर कस्तो खालको स्ट्रक्चरमा छ त्यो अनुसार डिटर्मिनेसन हुने भयो। मानव यस्तो खालको बिकर छ भने लेन्सले त्यही अनुसार लेन्स जस्तो भयो क्या, एउटा सर्फेस हो त लेन्स जस्तो काम गर्यो क्या यसले, त्यो भएर चाहिँ हुन्छ। तिमीहरूले लेन्स पढ्दाखेरि सायद यो कुरालाई अझै राम्ररी बुझ्छौ। लेन्स जस्तो एक्ट गरिसकेपछि त अब्जेक्ट इन्लार्जहरू हुन जान्छ क्या।
प्लेन मिररले पनि बनाउँछ सर। कुनै मिररहरू हुन्छ सर,
प्लेन मिररले ठुलो साइज बनाउँछ,
कुनै मिररमा हेर्दाखेरि आफ्नो अनुहार ठुलो देखिन्छ, कुनैमा सानो देखिन्छ सर।
अनि त्यो प्लेन मिरर हो त कहाँ देखिन्छ?
यो हामीले हेर्ने ऐनामा नि।
कुन चाहिँ होइन, तिम्रो घरको प्लेन मिररमा कहाँ ठुलो सानो इमेज देखिन्छ? प्लेन मिरर भन्दैछु है म, फेरि अरू खालको मिरर होइन नि।
ए।
प्लेन मिररले जत्रो अब्जेक्ट छ त्यत्रै इमेज देखाउँछ। तिम्रो घरमा भएको कन्भेक्स मिरर, कन्केभ मिररहरूको कन्सेप्टहरू हुनसक्छ। जेनरली त्यस्तो चाहिँ कन्भेक्स मिररले देखाउँछ, यसरी कन्केभ मिररले देखाउँछ। तिम्रो घरमा दारी काट्ने मेसिनहरू हुनसक्छ, दारी काट्दाखेरि बुवाले युज गर्ने सानो त्यो मिरर छ भने त्यो कन्केभ मिररहरू हुनसक्छ। ओके, अब अर्को कुरा छ यहाँनिर
मसँग एउटा अरू क्वेसन छ। तपाईँले अहिले कुन होलको त्यो कायो होल सर्गी भन्नुभयो होइन?
किहोल सर्जरी।
त्यही सर्जरी भन्नुभयो होइन?
अनि जब त्यो डक्टरहरूले प्रेग्नेन्ट लेडीलाई हेर्छ,
त्यो त अर्कै कुरा हो नि यार, त्यो त के भन्छ त्यसलाई?
त्यो कुन मसिनले हेर्छ सर?
त्यसलाई के पो भन्छ हौ?
अल्ट्रासाउन्ड मेसिनहरू।
अल्ट्रासाउन्ड अल्ट्रासाउन्ड चाहिँ हो, यस, अल्ट्रासाउन्डले हेर्छ।
अल्ट्रासाउन्ड।
त्यो त अर्कै कुरा भइहाल्यो नि।
अनि त्यो पाइप युज नगरिकन हामीले अल्ट्रासाउन्ड गर्न सक्दैनौँ र?
अनि चाहिएको कुरा सबैतिर देखिन नसक्छ नि त। अल्ट्रासाउन्ड गर्दा अलिकति अब्जेक्ट ठुलो हुनसक्छ, अनि अल्ट्रासाउन्ड गर्दा सबै कुराहरू पनि जेनरली थाहा हुँदैन। एक्सरे गरेर पनि त हुनुपर्ने हो, तर एक्सरे गर्दा सबै कुरा देखिँदैन नि त बाबु, नभए त त्यही प्रयोग गरिहाल्थ्यो नि। थाहा हुँदैन नि त, सानो सानो अब्जेक्टहरू डिटेक्ट नगर्न सक्छ, त्यही अब्जेक्ट हो भनेर यकिनका साथ नभन्न सकिन्छ। त्यही भएर त त्यो इन्स्ट्रुमेन्टहरू बन्यो।
एक्सरेमा बोन मात्रै देखिन्छ होइन र सर?
एक्सरेमा बोन देखिन्छ, त्यही त। अरू अब्जेक्टहरू जस्तै ढुङ्गा किन देखिँदैन? ढुङ्गा पनि त हड्डी नै जस्तो टाइपको कुरा हो नि त। जेनरली त्यसमा एक्सरे मात्र किन गर्दैन त भन्ने कुराहरू पनि हो। त्यसमा एमआरआईहरू पनि गरिरहेको हुन्छ कहिलेकाहीँ, होइन? अब म यस्तो केसेसहरू मैले हेरेको छु, त्यही भएर भने है। म यस्तो एक दुईवटा केसेसहरूमा म इन्भल्भ भएको छु पहिले, जसमा चाहिँ यो एमआरआईहरू गर्ने, एक्सरेहरू गर्ने, एक्सरे पनि गर्छ, त्यो स्टोनहरू हुँदा एक्सरे पनि गर्छ, तर अझै क्लियर हुनको लागि एमआरआई सेमआरआईहरू पनि गरिरहेको हुन्छ है। यस्तो कुराहरू तिमीहरूले यसो रिसर्च गर्दाखेरि राम्रो हुन्छ, हेर्न सक्छौ तिमीहरूले रिसर्च गरेर। अल्ट्रासाउन्ड भनेको के हो, यो एमआरआई भनेको के हो, यो सिटी स्क्यान भनेको के हो, के के हुन्छ यसमा, एउटाभन्दा अर्को किन एडभान्स्ड भयो होइन, यिनीहरूलाई के के कामको लागि प्रयोग गरिन्छ, यावत यावत कुराहरू हेर्न सकिन्छ। ओके, अब फाइबर अप्टिक्स अथवा अप्टिकल फाइबर भनेको चाहिँ लगभग 20th सेन्चुरीको एन्ड एन्डतिर बनाइएको एउटा इन्स्ट्रुमेन्ट हो, जसले चाहिँ तिमीहरूको केमा बेस्ड छ त, यो टोटल इन्टरनल रिफ्लेक्सनको कन्सेप्टमा बेस्ड छ र यो एकदमै फास्ट छ। अहिलेसम्म वायर्ड मिडियमको सबैभन्दा अथवा भनौँ फास्टेस्ट मिडियम अफ कम्युनिकेसन ह्युमनले बनाएको भनेको अप्टिकल फाइबर हो, जसमा चाहिँ इन्फर्मेसन लाइटको स्पिडमा ट्राभल हुन्छ एउटा पोइन्टदेखि अर्को पोइन्टमा। लाइटको स्पिडमा एउटा पोइन्टदेखि अर्को पोइन्टमा यो के हुन जान्छ त, ट्राभल हुन जान्छ। अप्टिकल फाइबर र अहिलेको लाइट पाइपको कन्सेप्ट लगभग लगभग त्यही नै हो है, लगभग लगभग त्यही नै हुन जान्छ। जस्तै कि तिमीहरूको घरमा आउने इन्टरनेटको कुराहरू भयो अथवा टेलिफोन लाइनहरूको कुराहरू भयो, यसमा अप्टिकल फाइबर जेनरली जडान गरिएको हुन्छ। अप्टिकल फाइबरमा के हुन्छ भने मानौ तिमीहरूले चाहिँ इन्टरनेट चलाउनु पर्ने छ। इन्टरनेट चलाउँदाखेरि के हुन्छ, तिमीहरूको यहाँबाट तिमीहरूले मानौ एउटा राउटरमा चाहिँ पिङ गर्छौ होइन, मलाई यो चाहियो भनेर पिङ गर्नु भनेको त्यहाँ घन्टी बजाउँछ, त्यो धेरै लामो इन्फर्मेसन। तिमीहरूले यहाँ के गर्छौ, ओके google.com भनेर खोल्यौ, टक्कै इन्टर गर्छौ। इन्टर गर्दाखेरि उसले चाहिँ के गर्छ त, तिम्रो आइपी पठाउँछ होइन, ए मलाई चाहिँ यो आइपीमा छिर्न मन छ अथवा यो एड्रेसमा छिर्न मन छ भनेर तिमीहरूको राउटरले इन्फर्मेसन दिन्छ। अन्त राउटरले तिमीहरूको उहाँ डोमेन आइपिएसमा आइएसपीमा जान्छ, अनि उसले सबैभन्दा नजिकको सर्भर खोज्छ, नजिकको सर्भरबाट त्यो google.com तिमीहरूकोमा आउने हो। यहाँनिर जुन तिमीहरूले ट्रान्समिट गर्छौ, यो ट्रान्समिट गरेर जब खोज्ने काम हुन्छ, यो चाहिँ कसले गर्छ त, अप्टिकल फाइबरले गर्छ। यो इन्फर्मेसन चाहिँ अप्टिकल फाइबरको थ्रु ट्राभल गर्छ लाइटको स्पिडमा। यहाँनिर जुन इलेक्ट्रिकल सिग्नल छ, यो इलेक्ट्रिकल सिग्नललाई चाहिँ लाइटको वेभ रेको रूपमा कन्भर्ट गरिन्छ, लाइट रेको रूपमा कन्भर्ट गरिन्छ र लाइट रेको रूपमा कन्भर्ट गरिसकेपछि त्यसलाई फेरि आउटपुट दिनको लागि के गरिन्छ, इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्ने काम गरिन्छ। अब यसको जेनरली एउटा आउटर ज्याकेट हुन्छ। आउटर ज्याकेट भनेको चाहिँ कस्तो भयो भन्दा यसलाई प्रोटेक्सनको लागि। अब अर्को क्ल्याडिङ र कोर, यो बफरको बारेमा हामीलाई खासै चाहिँदैन। क्ल्याडिङ र कोर भनेर छ। क्ल्याडिङ भनेको अघिको बाहिरको जुन स्ट्रक्चर थियो नि यहाँ, यसलाई क्ल्याडिङ भनेर भनिन्छ। यो जुन स्ट्रक्चर छ यो क्ल्याडिङ हो, जसको रिफ्र्याक्टिभ इन्डेक्स कम छ। अर्को भित्रको यो कोर भयो, कोर जुन निलो तिमीहरूले देखिरहेको छौ यो कोर भयो, जसको रिफ्र्याक्टिभ इन्डेक्स अलिकति धेरै छ है, हो यो हुन्छ। र यो चाहिँ अहिलेसम्मको फास्टेस्ट मिन्स अफ के हो त, कम्युनिकेसन हो, ठिक छ। फास्टेस्ट मिन्स अफ के हो त, कम्युनिकेसन नै यही नै हो। ओके, अब यो लाइटलाई चाहिँ कसरी सेन्ड गरिन्छ भन्दा जेनरली एउटा लेजर अथवा एलइडीको युज गरेर त्यो लाइट अगाडि बढ्छ। र यसको मेन प्रिन्सिपल, चुर प्रिन्सिपल भनेको पनि के हो त, टोटल इन्टरनल रिफ्लेक्सन। यो पनि के कुरामा बेस्ड छ त, टोटल इन्टरनल रिफ्लेक्सनकै कन्सेप्टमा, टोटल इन्टरनल रिफ्लेक्सनकै केसेसहरूमा यो के छ त, बेस्ड हुन गएको छ। ओके, मेन कन्सेप्ट बुझ्यो। अब अरू हिस्टोरिकल पर्सपेक्टिभहरू खासै हामीलाई चाहिएन। जेनरली कस्तो हुन जान्छ, यहाँनिर हाम्रो लेजर अथवा एलइडीले चाहिँ सोर्स अफ लाइटको जस्तो काम गर्छ होइन। जेनरली यसले इमिट गर्ने लाइट भनेको इन्फ्रारेड लाइटहरू हुन्छ र डाटालाई चाहिँ जुन यो फाइबर पनि एउटा हुँदैन, फेरि धेरैवटा फाइबर हुन्छ। यहाँ तिमीहरूले एउटा मात्रै भनौँला, सिसाले बनेको जस्तो हुन्छ क्या, सिसाले बनेको हुन्छ। त्यही भएर जेनरली त्यस्तो जुन तिमीहरूको घरमा एउटा कालो तार आएको हुन्छ इन्टरनेटको, त्यसलाई चाहिँ बेन्ड गरियो भने नयाँ तार फेर्न लाउँछ नि, एकदम सजग रहनु, नयाँ तार फेर्ने होइन, त्यो फाइबरलाई चाहिँ त्यहाँ मिलाउन सकिन्छ है। फेरि कुनै तरिकाले त्यो चुट्यो भने यस्तो नसोच्नु कि ला अब 1000 रुपियाँ गयो, तारलाई 1000 रुपियाँ लिन्छ। त्यहाँको टेक्निसियनलाई बोलाउने, टेक्निसियनलाई बोलाएर उनीहरूले जोडिदिन्छ। त्यहाँनिर तिमीहरूले हेऱ्यौ भने सानो सानो सिसाको लाइनहरू जस्तो देख्छौ क्या, सिसाको लाइनहरू जस्तो देख्छौ। त्यहीँबाट नै तिमीहरूको के हुन्छ त, डाटाहरू चाहिँ ट्राभल हुन जान्छ। यो जेनरली फाइबर अप्टिक्सको यही नै हो। यहाँनिर एउटा के हुने भयो त, सुरुमा ट्रान्समिटर हुने भयो, जसले इलेक्ट्रिकल सिग्नलहरूलाई लाइटको सिग्नलमा कन्भर्ट गर्छ। यो अप्टिकल फाइबर बाटो भयो, एकदम फास्ट 3 लाख किलोमिटर पर सेकेन्डको रूपमा जाने भयो। र अन्तिममा यो रिसिभरले के गर्छ, लाइटको सिग्नललाई इलेक्ट्रिकल सिग्नलको रूपमा कन्भर्जन गर्ने अथवा कन्भर्ट गर्ने काम गर्छ भन्ने कुरा हो यो। ओके, क्लियर छ कुरा? अप्टिकल फाइबरको कन्सेप्ट क्लियर छ? कसरी काम गर्छ भने यो लाइट पाइप नै हो। अप्टिकल फाइबर भन्नु र लाइट पाइप भन्नु एउटै कुरा हो भनेर बुझ्दा हुन्छ। यहाँ मैले जुन कन्सेप्टले बुझाएँ यहाँ पनि त्यही कन्सेप्ट लागु हुन्छ। यस, कसैको केही छ? भनौँ भनौँ, केही क्वेसनहरू छन् भनिहालौँ त। खै त छैन? कसैको केही क्वेसन छैन?
छैन सर।
ओके, यो कुरा पनि हामीले स्टडी गऱ्यौँ है। मैले यतिसम्मै फोटोहरू राखेको रहेछ, ठिक छ। यो कुराहरू भयो एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स। ओके, मानव एउटा क्वेसन गरौँ है त। क्वेसनमा के छ भने speed of light in vacuum 3 into 10को power 8 meter per second छ। अब के सोधिरहेछ? Speed of light in glycerin if refractive index is 1.47 भनेर भनिरहेछ। भ्याक्युममा चाहिँ लाइटको गति कति छ? 3 इन्टु 10को पावर 8 छ। अब ग्लिसरिनमा एउटा वस्तु छ अथवा मानौ लाइट चाहिँ आयो भने कति हुन जान्छ होला ग्लिसरिनमा लाइटको स्पिड भनेर निकाल्नु पर्यो भने कसरी निकाल्न सकिन्छ होला?
Speed of light in or vacuum divide speed of light in medium. V.
Yes, mu भनेको कति छ? 1.47 छ। सीको भ्यालु 3 इन्टु 10को पावर 8 छ। यो भी भनेको ग्लिसरिनमा भएको स्पिड, यो भी भयो। भी भनेको 3 इन्टु 10को पावर 8 बाई 1.47ले डिभाइड गर्ने, यसले कति दिन्छ? 2.04 इन्टु 10को पावर 8 मिटर पर सेकेन्ड। किनभने ग्लिसरिनको डेन्सिटी त भ्याक्युमभन्दा अभियसली धेरै हुन्छ। अभियसली धेरै भइसकेपछि लाइटको स्पिड त्यहाँनिर के हुन जान्छ? कम नै हुन जान्छ भन्ने कुरा हो है त। त्यहाँनिर कम नै हुन जान्छ। जेनरली यस्तो सामान्य न्युमेरिकलहरू नसोध्नु पर्ने हो। सोधिहाल्यो भने चाहिँ केमा सोध्न सक्छ त भन्दाखेरि एमसिक्यू क्वेसन्सहरूमा पनि सोधिदिन सक्छ है न्युमेरिकलहरू, त्यही भएर मैले राखिदिएको। अर्को क्वेसन यहाँनिर मानौ यहाँनिर यसरी लाइट आयो, यसरी यहाँ बेन्ड भयो। अब यो एङ्गल 20 डिग्री छ होइन, यो एङ्गल अफ इन्सिडेन्स भयो। अब एङ्गल अफ रिफ्र्याक्सन चाहिँ कति हुन्छ यदि म्युको भ्यालु 1.5 छ भने भनेर भनिरहेको छ। एङ्गल अफ इन्सिडेन्स 20 डिग्री दियो, एङ्गल अफ रिफ्र्याक्सन कति हुन्छ यदि म्युको भ्यालु आफैमा कति छ?
1.5 degree छ भनेर सोधिरहेको छ। कति हुन्छ होला ल भनौँ त?
U equal to sine I divide sine R.
कति आयो एन्सर?
पक्नु सर।
No sir.
पक्नु है भने।
Sine 20 by sine R भनेपछि साइन are भनेको
13.18 degree.
कति?
13.18 degree.
यो भनेको लगभग तिमीहरूको 0.228013। साइन 20को भ्यालु हालेर हेर्नु है। आर भनेको साइन इन्भर्स 0.228013 हुन्छ। यो भनेको कति हुन्छ? 13.18 डिग्री हुन जान्छ। यो नै तिमीहरूको एन्सर हुन जान्छ है। यसरी गर्न सकिन्छ। सिम्पल न्युमेरिकलहरू हो, गर्न सकिन्छ। ल केही क्वेसन छ भने सोधौँ त, तिमीहरूलाई केही पनि लागेको कुराहरू, नबुझेको कुराहरू छ भने सोधौँ छिटो, सबैजनाले सोधौँ त। ल अगाडिको कुराहरूको केही प्रब्लमहरू छ भने त्यो पनि सोद्धा हुन्छ। अघिल्लो जुन च्याप्टरहरू हामीले पढ्यौँ त्यसमा नबुझेको केही कन्सेप्टहरू छ भने त्यो पनि सोद्धा हुन्छ।
सर।
हजुर।
एफोरेस्टेसन र रिफोरेस्टेसनमा के छ? त्यो कस्तो एउटै हो कि त्यो अर्काकै हो?
अच्छा, यो त कता इपिएसको क्वेसन जस्तो पो छ त केटा।
अनि एफोरेस्टेसन र रिफोरेस्टेसन यो भनेको त्यो प्लान्ट हुन्छ नि, त्यो रोप्नु।
वृक्षारोपण हो।
ओके, एफोरेस्टेसन र रिफोरेस्टेसन होइन त। एफोरेस्टेसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि जेनरली जुन ठाउँमा रुख नै थिएन होइन, जुन ठाउँमा कहिले पनि रुख थिएन त्यसमा रुख रोप्नु भनेको चाहिँ एफोरेस्टेसन हो। कुरा बुझियो?
Yes sir.
एफोरेस्टेसन भनेको पहिले जुन ठाउँमा रुख थिएन त्यो ठाउँमा रुख रोप्नु भनेको एफोरेस्टेसन हो। रिफोरेस्टेसन भनेको मानौ कुनै एउटा ठाउँ छ, त्यो ठाउँको रुखहरू काटियो, त्यो ठाउँको रुखहरू काटिएको छ भने त्यो ठाउँमा रुख रोप्नु चाहिँ के हो त? रिफोरेस्टेसन हो। पहिले नै रुखहरू थियो, रुख काटियो र फेरि रुख रोप्यो भने रिफोरेस्टेसन भयो। एफोरेस्टेसन भनेको पहिले रुख थिएन र त्यो ठाउँमा हामी रुख रोप्दैछौँ भने त्यो एफोरेस्टेसन भयो। ओके?
Okay sir.
Okay, अब